हेलो स्टुडेन्ट्स, आज हामीले डिजिटल लजिक अन्तर्गतको लास्ट पार्ट, पार्ट 4, जसमा हामी फ्लिपफ्लप्स र काउन्टर्स, रजिस्टर यी कुराहरूलाई इन्क्लुड गर्छौँ। यो सिक्वेन्सियल सर्किट, काउन्टर, रजिस्टर एकदमै इम्पोर्टेन्ट हो र मोस्ट प्रोभाब्ली हामीलाई 20 मार्क्स जति चाहिँ यो लास्टको च्याप्टरहरूबाट प्रायः जसो सोधिरहन्छ। जस्तै फ्लिपफ्लपहरू भनेको के हो, सिक्वेन्सियल सर्किटको एनालाइसिसहरू कसरी गर्न सकिन्छ, काउन्टर डिजाइन कसरी गर्न सकिन्छ र रजिस्टरहरू अथवा त्यसको टाइपहरू के हो भन्ने तरिकाको क्वेसनहरू चाहिँ फ्रिक्वेन्टली सोध्ने क्वेसन हो। त्यो अन्तर्गत चाहिँ मैले सर्टेन क्वेसनहरू लिएर आएको छु। जस्तै यसमा यहाँभन्दा अगाडिको सिरिजमा मैले 39वटा क्वेसन सल्भ गरिसकेको छु पार्ट 1देखि 3सम्म। यो चाहिँ पार्ट 4 अन्तर्गत। यसमा हामीले पहिलो छ मोस्ट फ्रिक्वेन्टली सोध्ने भनेको चारवटा फ्लिपफ्लपहरू मध्येबाट होइन, एसआर, डी, जेके र टी फ्लिपफ्लप भनेको के हो, यसको चाहिँ स्टेट डायग्रामहरू अथवा स्टेट टेबलहरू के के हुन्छन् भन्ने तरिकाले चाहिँ एउटा सोधेर आउँछ। अर्को कुरो जेके फ्लिपफ्लपमा आउने चाहिँ रेस एराउन्ड कन्डिसन भनेको के हो होइन, जेके फ्लिपफ्लपमा रेस एराउन्ड कन्डिसन भनेको के हो, यसलाई कसरी सल्भ गर्न सकिन्छ, अनि यो अन्तर्गत मास्टर स्लेभ जेके फ्लिपफ्लप भनेको के हो, यी पनि एउटा रेगुलर सोध्ने क्वेसन मध्येको एउटा हो। अनि मोड काउन्टरबाट एउटा चाहिँ हामीलाई सोध्न सक्छ, जस्तै मोड 5, मोड 7, 9, 11 यस्तो अड टाइपको अथवा बिसिडी होइन, अथवा बिसिडी अथवा मोड 10 काउन्टर, यो पनि एउटा पपुलर क्वेसन हो। अर्को सिन्क्रोनस एसिन्क्रोनस काउन्टर भनेको के हो, अनि त्यसपछि design 3 bit up ripple counter, यस्तो टाइपको हामीलाई एउटा काउन्टरबाट चाहिँ स्पेसली 3 बिट, 2 बिट यस्तो टाइपको क्वेसनहरू पनि प्रायः सोधिरहने क्वेसन हो। अर्को भनेको चाहिँ यो काउन्टर डिजाइन गर्नलाई के के गर्नुपर्छ र एउटा कुनै एसिन्क्रोनस मोड 9 अप काउन्टर चाहिँ डिजाइन गर भनेर यसरी सोधिन सक्छ। अथवा यसको ठाउँमा चाहिँ हामीलाई के पनि सोधिन सक्छ भने एउटा हामीलाई चाहिँ स्टेट डायग्रामहरू गिभन भएर यस्तो यस्तो टाइपको एउटा स्टेट डायग्राम चाहिँ गिभन हुन्छ, अनि यस्तो टाइपको स्टेट डायग्राम दिएर अनि त्यसपछि यसको चाहिँ काउन्टर डिजाइन गर भनेर सोधिन सक्छ होइन। यो भने पनि हामीले गर्ने प्रोसेस चाहिँ एउटै नै हो। हामीले पुरानो क्वेसन हेऱ्यो भने यस्तो टाइपको काउन्टर डिजाइन, फिगरवाला काउन्टर डिजाइन सोधिरहेको हुन्छ है। यसमा रजिस्टरबाट रेगुलर सोध्ने क्वेसन भनेको सिफ्ट रजिस्टरको टाइपहरू, सिफ्ट रजिस्टरले कसरी काम गर्छ, सिफ्ट रजिस्टरको टाइपहरू चाहिँ हाम्रो यो रेगुलर सोध्ने क्वेसन मध्येको चाहिँ एउटा हो यसमा चाहिँ। अनि यो बाहेक अर्को सोध्ने भनेको यो रिङ काउन्टर र जोन्सन काउन्टर, यसलाई हामीले रजिस्टर काउन्टर्स भनेर भन्छ। यो रिङ काउन्टर र जोन्सन काउन्टर भनेको के हो, रिङ काउन्टर र जोन्सन काउन्टरले कसरी काम गर्छ भन्ने जस्तो क्वेसनहरू पनि प्रायः सोधिरहेको हुन्छ। अनि यो टाइपको एनालाइसिस, सिक्वेन्सियल सर्किटको एनालाइसिस, यो पनि लङ क्वेसनमा सोधिरहेको हुन्छ। यस्तो खाले एउटा फिगर दिन्छ अथवा फिगरको ठाउँमा इक्वेसन दिन्छ, इक्वेसनबाट हामीले के निकाल्नुपर्ने हुन्छ त, हामीलाई चाहिँ स्टेट डायग्राम चाहिँ निकाल्नुपर्ने हुन्छ। अहिलेको केसमा स्टेट डायग्रामबाट हामीले सिक्वेन्सियल सर्किट निकाल्थ्यौँ भने यसमा सिक्वेन्सियल सर्किटबाट स्टेट डायग्राम निकाल्नुपर्ने हुन्छ। यस्तो टाइपको क्वेसन पनि लङ क्वेसनमा प्रायः सोधिरहेको हुन्छ। र यी मोस्ट फ्रिक्वेन्टली सोध्ने क्वेसन र एक्जाम पोइन्ट अफ भ्यूले यी यति क्वेसनहरू मात्रै हामीले हेऱ्यो भने पनि 20 मार्क्स चाहिँ हामीले सल्भ गर्न सक्छौँ है। त्यहाँ र यो सिरिजलाई चाहिँ अलिकति राम्रोसित हेर्नु होला। ल सुरु गरौँ। सुरुमा फ्लिपफ्लप भनेको के हो, फ्लिपफ्लप भनेको के हो त? फ्लिपफ्लप भनेको 1 बिट स्टोरेज हो। 1 bit storage, 1 bit storage भनेको मतलब हाम्रो के हुन्छ त भन्दा सिक्वेन्सियल सर्किटमा चाहिँ कुनै पनि हामीलाई कुनै पनि के अरे हामीहरूको मेमोरी इलिमेन्टहरू युज हुँदैन, तर सिक्वेन्सियल सर्किटमा मेमोरीहरू चाहिँ युज हुन्छ। त्यो भनेको फ्लिपफ्लप अथवा ल्याच युज हुन्छ। फ्लिपफ्लप भनेको चाहिँ हामीले नर्मली क्लकवाला हुन्छ, क्लक फ्लिपफ्लप भन्छौँ। ल्याच भनेको चाहिँ क्लकहरू हुँदैन, त्यो भएर आउटपुटहरू प्रेडिक्टेबल हुँदैन है। यसमा फ्रिक्वेन्टली सोध्ने यो चारवटा मध्येबाट एउटा क्वेसन चाहिँ आइ नै हाल्छ। पहिलो भनेको एसआर फ्लिपफ्लप। एसआर फ्लिपफ्लप भनेको सेट रिसेट भनेको एउटा सेट हुन्छ, एउटा सेट हुन्छ, एउटा रिसेट हुन्छ होइन। यसमा चाहिँ क्लक पल्सको भ्यालु जहिले पनि 1 हुन्छ। अनि हामीले के गर्छौँ, यसलाई लर यो क्लक पल्सलाई चाहिँ आर र एस इनपुटलाई लर हामीले एन्ड गेटमा लर जोड्छौँ। अनि यो इन्फर्मेसन गर्नलाई हामीलाई न्यान गेटबाट पनि गर्न सक्छौँ, नर गेटबाट पनि गर्न सक्छौँ। मैले यहाँ एक्जाम्पलको लागि चाहिँ नर गेट चाहिँ युज गरेको छु। नर गेटमा लर हामीले यसरी लर जोड्छौँ। यही एउटा फिगर याद भयो भने डीको लागि पनि यसरी नै गर्न सक्छौँ, जेके टी पनि यही गर्न सक्छौँ। यही दुइटालाई मिलायो भने, यही दुइटालाई एकै ठाउँ जोड्यो भने डी फ्लिपफ्लप हुन्छ। यसमा यताबाट ल्याएर इनपुट जोडिदियो भने जेके फ्लिपफ्लप हुन्छ। जेके फ्लिपफ्लपमा एउटै इनपुट बनाइदियो भने टी फ्लिपफ्लप हुन्छ। त्यही भएर एउटा एसआरलाई राम्रोसित मात्रै हेऱ्यो भने पनि अरू कुराहरू गर्न सजिलो हुन्छ। त्यही भएर यसमा एस र आर दुइटा हुन्छ। यसको मेन कुरो स्टेट डायग्राम के हुन्छ भने एस र आरको भ्यालु 0 0 भयो भने आउटपुट 0 हाम्रो चेन्ज हुँदैन होइन। प्रिभियस स्टेट जे थियो त्यही स्टेट नै नेक्स्ट स्टेट हुन्छ। 0 र 1 भयो भने 0 हुन्छ। यो भनेको रिसेट स्टेट भनेर भन्छ हामीले। आरको भ्यालु जे छ त्यही भ्यालुमा हाम्रो रिसेट हुन्छ भनेको त 0मा बस्छ।
1 0 भयो भने सेट स्टेट हुन्छ, 1 हुन्छ। अनि 1 1 भयो भने चाहिँ इनभ्यालिड कन्डिसन हुन्छ। इनभ्यालिड कन्डिसन भनेको मतलब चाहिँ के हो त? हामीलाई एउटा कुनै पनि इन्फर्मेसनहरू हाम्रो चाहिँ कहिले 1 आइदिन्छ, कहिले 0 आइदिन्छ, कहिले पनि एउटै टाइपको भ्यालु चाहिँ नआउन सक्छ। त्यही भएर यस्तो केसेसहरू चाहिँ हामी एलो गर्दैनौँ, not allow. This is the problem with SR flip flop. त्यही भएर एसआर फ्लिपफ्लपको प्रब्लम के हो भनेर सोध्यो भने जब एस र आरको भ्यालु 1 हुन्छ त्यतिखेर हाम्रो इनभ्यालिड कन्डिसनमा जान्छ। र एस र आरको फ्लिपफ्लपलाई हामीले सल्भ गर्ने तरिका भनेको के हो त? जेके फ्लिपफ्लप युज गरेर सल्भ गर्न सक्छौँ, किनभने जेके फ्लिपफ्लपमा त्यसमा टगल हुन्छ। जस्तै यो भ्यालुहरू कसरी आयो भनेर हेर्दाखेरि जस्तै फर इक्जाम्पल यस र आरको भ्यालु 1 र 0 छ मानौँ होइन, यो यसको भ्यालु 1 छ, आरको भ्यालु 0 छ, मानौँ क्यूको भ्यालु कुनै एउटा भ्यालु छ 0 छ भने यसले के गर्छ, क्लक पल्स जहिले पनि 1 हुन्छ, 1 र 1 भयो भने यो 1 हुने भयो, 1 र 0 भयो भने हाम्रो एन्ड गेटबाट यो 0 हुने भयो, यो 0को भ्यालु यहाँ गएर यहाँ 0 आयो किनभने हाम्रो अगाडिको भ्यालु। अनि त्यसपछि यो अब यो 0 0 र 1 भयो भने नर गेटमा के हुन्छ, 0 0 भयो भने मात्रै 1 हुन्छ, होइन भने 0 हुन्छ। यो 0 यहाँ गयो, यो 0 माथि गयो, यो 0 र 0 भएपछि अब नेक्स्ट स्टेट कति हुनुभयो त? पुरानो 0 थियो, अब नेक्स्ट स्टेट चाहिँ 1 भयो भनेपछि यसरी हाम्रो 1 भनेर आएको हो। यसरी चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। त्यही भएर एसआर फ्लिपफ्लपमा चारवटा स्टेटहरू चाहिँ हुन्छ। अब अर्को हुन्छ डी फ्लिपफ्लप। यो यस र आरलाई हामीले एउटै इनपुटमा युज गर्यो भने हामीले त्यसलाई एसआर फ्लिपफ्लप, डी फ्लिपफ्लप भनेर भन्छ। यो डी फ्लिपफ्लप भनेको 1 इनपुट एसआर फ्लिपफ्लप हो। यो यस थियो, यो आर थियो, यो दुईटा थियो अहिलेको फिगरमा, खालि यही दुईटालाई जोडेर हामीले डी भनेर बनाइदियौँ र बिचमा एउटा not get राखिदियौँ। यसले गर्दा के हुन्छ भने डीको भ्यालु 1 0 भयो भने माथिपट्टि 1 जान्छ, तलपट्टि 0 जान्छ। अब यसमा हामीले सिम्पली गर्दाखेरि चाहिँ के गर्छौँ त, अरू यो डी फ्लिपफ्लप चाहिँ हामीलाई एनालाइसिस गर्न सबैभन्दा सजिलो फ्लिपफ्लप हो। किन भन्दाखेरि डीको भ्यालु जति हुन्छ नेक्स्ट इनपुट पनि त्यति नै हुन्छ। डीको भ्यालु 0 छ भने नेक्स्ट स्टेट भ्यालु 0 हुन्छ, डीको भ्यालु 1 छ भने नेक्स्ट स्टेट पनि 1 नै हुन्छ। त्यही भएर एनालाइसिस गर्नलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर यसलाई हामीले सिम्पली क्यू नेक्स्ट भनेको कति हुन्छ त, क्यू नेक्स्ट भनेको खालि डी हुन्छ, यति मात्र चाहिँ हुन्छ। यसलाई हामीले एनालाइज गर्न सक्छौँ। यसलाई हामीले चेक पनि गर्न सक्छौँ। जस्तै एउटा डीको भ्यालु 0 राखेर क्यूको भ्यालु 0 राखेर चेक गऱ्यो भने पनि हाम्रो आउने भ्यालु जति डीको भ्यालु राखेको छौँ त्यति नै आइहाल्छ। जस्तै क्लकको भ्यालु 1 छ होइन, डीको भ्यालु मैले 0 राखेँ भने यो भ्यालु हाम्रो 1 भयो, 1 र 1 भनेपछि हाम्रो यसमा गएर 1 गयो। अब यहाँ डीको भ्यालु 0 गएपछि यहाँ 0 गयो, यसमा गएपछि 0 गयो। मानौ इनिसियली क्यूको भ्यालु 0 थियो भने 0 0 भयो, यो त्यो 0 यहाँ आयो, 0 0 भनेको 1 भयो, 1 यहाँ आयो, 1 1 भनेको हाम्रो भ्यालु कति हुने भयो त, 0 हुने भयो। किनभने नर इनपुटमा 0 0 भयो भने मात्रै 1 हुन्छ भने चाहिँ नेक्स्ट इनपुट चाहिँ कति आउने भयो, 0 आउने भयो। त्यही भएर यसरी हाम्रो 0 भ्यालु आउँछ। 0 इनपुट दिँदा 0 आउँछ, 1 इनपुट दिँदा 1 नै आउँछ। अर्को हुन्छ जेके फ्लिपफ्लप। अब एसआर फ्लिपफ्लपमा चाहिँ हामीलाई के प्रब्लम थियो भने 0 र 1 1 हुँदाखेरि चाहिँ हाम्रो इनभ्यालिड हुन्थ्यो, त्यो स्टेट चाहिँ यसले हटाइदिन्छ। त्यहाँ जेके फ्लिपफ्लपमा हामी के गर्छौँ त, हामी एसआर फ्लिपफ्लप जस्तो यहाँ यस थियो, यहाँ आर थियो, सेम फिगर नै हो, तर के चेन्ज गरेको त, यो ठाउँबाट यो क्युटीबाट लिएर गएर यहाँबाट एउटा इनपुट जोड्छ। सिमिलरली क्यू बार टीबाट यसरी लर यो जुन लाइन छ यो लाइन चाहिँ लर यहाँ लर जोडेको छ भने चाहिँ तिनवटा इनपुट हुन्छ, जे र केमा तिनवटा इनपुट हुन्छ, त्यति मात्र चाहिँ फरक हो, अरू सबै कुराहरू सेम नै हो। र यसमा पनि हाम्रो आउटपुट आउँछ के हुन्छ त, 0 0 भयो भने प्रिभियस स्टेट नै हुन्छ एसआर फ्लिपफ्लपमा जस्तै, 0 र 1 हुँदा रिसेट नै हुन्छ, 0 हुन्छ एसआर फ्लिपफ्लप जस्तै, 1 र 0 हुँदा 1 हुन्छ, सेट हुन्छ एसआर फ्लिपफ्लप जस्तै, यो तिनवटा सेम हो। तर 1 र 1 हुँदा चाहिँ के हुन्छ त, 1 र 1 हुँदाखेरि चाहिँ हाम्रो भ्यालु क्यू बार हुन्छ। क्यू बार भनेको टगल गर्छ, क्यू बार भनेको यो 1 को हाम्रो जे क्यूको भ्यालु जे थियो त्यसको जस्ट अपोजिट हुन्छ हैन, त्यस्तो भ्यालु। जस्तै मानौ मैले जे र के को भ्यालु यो पनि 1 छ, यो पनि 1 छ, क्यूको भ्यालु इनिसियली 0 थियो भने अब मेरो केसमा कति हुने भयो, यो 0 गएर यहाँ गयो, यो 0 यहाँ जाने बित्तिकै यहाँ एउटा 0 भइहाल्यो, किनभने एन्ड गेटमा 0 भए पुग्छ। यो भ्यालु हाम्रो 1 हुन्छ। यो तिनटै भ्यालु, यो 0 भनेको यो भ्यालु 1 हो, यहाँबाट 1 गयो, क्लक 1 गयो, यो 1 गयो, तिनवटा 1 भने यहाँ 1 भयो, यो 0 यहाँ आयो, 0 र 1 भनेको कति हुन्छ त, 0 र 1 भनेको 0 हुन्छ, यो 0 गएर यहाँ जान्छ, 0 र 0 भनेको नेक्स्ट इनपुटमा कति हुने भयो त, 1 हुने भयो हैन। यसरी चाहिँ हाम्रो भ्यालु भनेपछि इनिसियली क्यूको भ्यालु 0 हुँदा हाम्रो नेक्स्ट स्टेट भ्यालु कति हुने भयो त, 1 हुने भयो। यसरी चाहिँ हामीले भ्यालुहरू चेन्ज गऱ्यौँ। यसलाई हामीले के गर्यौँ त, टगल स्टेट भनेर भन्यौँ। यसरी चाहिँ हामीले भ्यालुहरू म्यानेज गऱ्यौँ। अब यो टगल स्टेट त हुन्छ, तर टगल स्टेटले गर्दाखेरि चाहिँ फेरि एउटा प्रब्लम के आउँछ भने रेस एराउन्ड कन्डिसन भनेर आउँछ, जुन हामी नेक्स्ट क्वेसनमा चाहिँ हेर्छौँ, कभर अप गर्छौँ।
अर्को हुन्छ टी फ्लिपफ्लप। टी फ्लिपफ्लप भनेको टगल फ्लिपफ्लप। यसमा पनि के हुन्छ, त्यो यहाँ भएको जे इनपुट र यहाँ भएको के इनपुट, जे र के इनपुटलाई दुइटैलाई एकै ठाउँमा लगेर जोड्यो भने त्यसलाई टी फ्लिपफ्लप भनेर भन्छ। टीको भ्यालु चाहिँ हाम्रो त्यही भएर टी चाहिँ दुइटालाई लगेर जोड्यो भने that becomes a JK flip-flop। भनेपछि जेके फ्लिपफ्लपमा, सरी, हाम्रो टी फ्लिपफ्लपमा के हुन्छ त, 0 आयो भने टीको भ्यालु 0 छ भने प्रिभियस स्टेट जे छ त्यही नै रहन्छ। तर टीको भ्यालु 1 छ भने फेरि यसले पनि टगल गर्छ, क्यूको भ्यालु क्यू बार गर्छ, टगल गर्छ। त्यही भएर हामीले सिम्पली के गर्छौँ, टीको भ्यालु 0 हुँदा प्रिभियस स्टेट, टीको भ्यालु 1 हुँदा टगल स्टेट। यसरी चाहिँ दुईवटा स्टेट चाहिँ हामीले हुन्छ। यसलाई पनि हामीले त्यसरी चेक गर्न सक्छौँ। त्यहाँदेखि यति चारवटा हामीलाई स्टेट टेबलहरू चाहिँ याद हुनुपर्छ, यो फिगरहरू चाहिँ याद हुनुपर्छ। यति मात्रै गऱ्यो भने एउटा 5 मार्क्स क्वेसन त आइ नै हाल्यो है। यसमा यति चाहिँ हाम्रो सबैभन्दा सिम्पल वान। अब अर्को जेके फ्लिपफ्लपबाट कहिलेकाहीँ के सोधिरहेको हुन्छ भने रेस एराउन्ड कन्डिसन भनेको के हो, सोलुसन के हो भनेर दिन्छ। अनि कहिलेकाहीँ के भनेर सोधिन्छ हामीलाई, मास्टर स्लेभ जेके फ्लिपफ्लप भनेको के हो भनेर कहिलेकाहीँ लङ क्वेसनमा सोधिरहेको हुन्छ। त्यही भएर त्यस्तो क्वेसन आयो भने सबैभन्दा पहिलो कुरा हाम्रो के गर्ने भने रेस एराउन्ड कन्डिसन भनेको जब जे र के को भ्यालु दुइटै 1 1 हुन्छ त्यतिखेर क्यु नेक्स्ट भनेको कति हुन्छ त, टगल गर्छ। क्यूको भ्यालु क्यू बार भनेर भन्छ त्यसलाई, क्यूको भ्यालु टगल गर्छ। त्यही भएर चाहिँ हामीले त्यसलाई के भन्छौँ, क्यू बार भनेर भन्छौँ। अब त्यो केसमा आउँदाखेरि नर्मल्ली हाम्रो के हुन्छ त, एउटा कुनै मैले एउटा क्लक पल्स बनाएँ, यो मेरो क्लक पल्स छ, क्लक पल्स यो मेरो मैले फलिङ एजमा मात्रै मैले भ्यालु बनाएँ। नर्मली हामीले बनाउँदा के हुन्थ्यो, यो 1 हुन्थ्यो, यो 0 हुन्थ्यो, यो 0 हुन्थ्यो, यो 1 0 यस्तो हुन्थ्यो। तर कहिलेकाहीँ हुन्छ के हुन्छ भने 1को भ्यालु वानमै रहिरहने बेलासम्म पनि उसले के गर्छ, इमिडिएटली 0 बनाइदिन्छ। अब 0को भ्यालु इमिडिएटली कहिलेकाहीँ 1 बनाइदिन्छ, त्यो टगल गरिदिन्छ भनेको मतलब छिटो छिटो चेन्ज हुन्छ। यस्तो छिटो छिटो चेन्ज हुने कारणले गर्दाखेरि के हुन्छ त, हाम्रो भ्यालु एउटै भ्यालुमा स्टेबल नभइदिन सक्छ। आउटपुट चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ त, अनप्रेडिक्टेबल हुनसक्छ, अनप्रेडिक्टेबल हुनसक्छ। त्यही भएर त्यस्तो चाहिँ अनप्रेडिक्टेबल हुनको लागि चाहिँ हामीले सिम्पली के गर्छौँ त, त्यस्तो अनप्रेडिक्टेबल भयो भने हामीले चाहिँ सिम्पली यो भ्यालुलाई चाहिँ टगल भएको भन्छौँ है यसमा। ल अब सिम्पली अब यी हाम्रो के अरे यो टाइपकोलाई हामीले चेन्ज गर्नको लागि सिम्पली के गर्छौँ त, धेरैवटा कारण छ। सबैभन्दा पहिलो कुरो एज ट्रिगर फ्लिपफ्लप भनेर युज गर्छौँ। नर्मली ल्याचेजहरू चाहिँ के हुन्छ त, हाम्रो लेभल ट्रिगर हुन्छ। लेभल ट्रिगर भनेको जस्तै मैले यो मसित यो छ, यो माथिल्लो लेभलमा चाहिँ 1, तलको लेभल मात्रैमा चाहिँ 0, यो भने लेभल ट्रिगर भन्छौँ। नर्मली चाहिँ हाम्रो के अरे ल्याचेजहरूले चाहिँ के गर्छ, यस्तोमा युज गर्छ। तर फ्लिपफ्लपहरूले चाहिँ के गर्छ त भन्दाखेरि यो माथितिर जान थाल्यो भने 1 सुरु गर्छ यहीँबाट, यही पोइन्टबाट, अनि यताबाट तल जान थाल्यो भने 0 भनेर उसले इन्डिकेसन गर्छ। त्यहाँदेखि यस्तो खाले फ्लिपफ्लप युज गर्दाखेरि चाहिँ के हुन्छ त, हामीलाई चाहिँ बेटर हुन्छ, मल्टिपल टगलिङ हुन दिँदैन। त्यही भएर सबैभन्दा बेस्ट उपाय भनेको यसरी एज ट्रिगर फ्लिपफ्लप युज गर्ने। दोस्रो भनेको मास्टर स्लेभ युज गर्ने। मास्टर स्लेभ अहिले एकछिनमा कुरा गरौँला। मास्टर स्लेभमा के हुन्छ भने दुईवटा फ्लिपफ्लप हुन्छ, एउटा मास्टर हुन्छ, एउटा स्लेभ हुन्छ। मास्टरले चाहिँ जब मास्टर हाई हुन्छ त्यतिखेर चाहिँ मास्टरले मात्रै काम गर्छ, स्लेभ 0 भएर बस्छ। जब स्लेभ हाई हुन्छ मास्टर चाहिँ डाउन भएर बसिरहेको हुन्छ। त्यसले गर्दा एकचोटिमा एउटा मात्रै क्लक पल्सले चाहिँ काम गर्छ। यो भयो भने कन्टिन्युस टगलिङहरू हुन दिँदैन। अनि अर्को पनि उपाय हुन्छ, तर त्यति इफेक्टिभ मेथड चाहिँ होइन। अब क्लक पल्सको विड्थ हामीले धेरै घटाउन सक्दैनौँ होइन, तर क्लक पल्सको विड्थ घटायो भने पनि केही हदसम्म चाहिँ हामीले म्यानेज गर्न सक्छौँ, तर this is not a practical case। त्यही भएर मेजर कुरो भनेको फ्लिपफ्लप नै युज गर्नु पऱ्यो, एज ट्रिगर नै युज गर्नु पऱ्यो र मास्टर स्लेभ फ्लिपफ्लप युज गर्नु पऱ्यो। जस्तै यसमा एज ट्रिगरिङ भनेको मतलब के हो त, एज ट्रिगरिङ भनेको चाहिँ हामीलाई जस्तै यो लेभल ट्रिगरिङ र एज ट्रिगरिङ, हाम्रो लेभल ट्रिगरिङमा चाहिँ हाम्रो यो इन्फर्मेसनहरू जुन छ यसमा यो यहाँनिर 1 यो ठाउँमा यसलाई आयो भने 1 भन्छौँ, के अरे यो ठाउँमा आयो भने 0 भन्छ। यो चाहिँ हाम्रो सिम्पली ल्याचेजहरूमा युज गर्छौँ। तर एज ट्रिगरिङमा चाहिँ के गर्छौँ, यहाँ माथितिर जान थाल्यो भने यसलाई 1 भन्छौँ होइन, तलतिर जान थाल्यो भने यसलाई 0 भन्छ। यस्तो खालेलाई चाहिँ हामीले एज ट्रिगरिङ भनेर भन्छौँ है। यो चाहिँ एउटा के अरे हाम्रो रेस एराउन्ड कन्डिसन हटाउने सबैभन्दा बेटर उपाय भयो। अब अर्को उपाय अहिले मैले भनिहालेँ मास्टर स्लेभ फ्लिपफ्लप। यो चाहिँ कहिलेकाहीँ लङ क्वेसनमा सोध्छ, त्यही हो, त्यो हो, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ के अरे अलिकति फोकस गरेर मैले यसमा राखेको छु, किनभने कहिलेकाहीँ लङ क्वेसन नै सोधिदिनु भयो। र मास्टर स्लेभ फ्लिपफ्लप भनेको, मास्टर स्लेभ जेके फ्लिपफ्लप भनेको जेके फ्लिपफ्लप नै हो। हामीले लेख्ने स्टेट, हामीले स्टेट टेबलहरू होइन, क्यारेक्टरिस्टिक टेबलहरू सबै सेम नै हो, जेके फ्लिपफ्लप के हो। तर के मात्रै फरक हुन्छ त भन्दा एउटामा मास्टर हुन्छ, यो मास्टर इन्ड हुन्छ, अर्कोमा चाहिँ स्लेभ एन्ड हुन्छ। जब क्लकको भ्यालु 1 भनेर गयो भने मास्टर चाहिँ काम गर्यो, स्लेभले चाहिँ त्यतिखेर हाम्रो 0 भएर बस्छ। जब क्लकको भ्यालु 0 छ भने चाहिँ मास्टर चाहिँ 0 भयो, क्लक स्लेभ चाहिँ 1 भयो भने चाहिँ उसले एकचोटिमा एउटा मात्रै क्लक पल्स चाहिँ रिड गर्छ। त्यही भएर यसले एकचोटिमा मात्रै एउटा भ्यालु लिने भएर, एकचोटिमा एउटा मात्रै एक्टिभ हुने भएर यतिखेर कन्टिन्युस टगलिङहरू चाहिँ हटाइदिन्छ। त्यही भएर यसले चाहिँ के गर्छ, एक प्रकारले एज ट्रिगरिङ फ्लिपफ्लप जस्तो गरेर उसले काम गर्छ। तर यस्तो टाइपमा चाहिँ हामीले मास्टर स्लेभ जेके फ्लिपफ्लप भनेर युज गर्न सक्छौँ। त्यहाँदेखि वर्किङ प्रिन्सिपल यसैलाई नै एक्सप्लेन गर्ने। स्टेट टेबल हाम्रो सेम नै हो, क्यारेक्टरिस्टिक टेबल पनि सेम हो, जेके फ्लिपफ्लप जे छ त्यसैलाई नै हामीले एक्सप्लेन गर्ने। अब कहिलेकाहीँ अब लङ क्वेसनमै आयो भने चाहिँ, अब नर्मल्ली हामीले सर्ट क्वेसनमा आयो भने चाहिँ यसरी यही एउटा ब्लक डायग्राम मात्रै लेखिदिए पनि हुन्छ, यही एउटा ब्लक डायग्राम बनाइदिए पनि हुन्छ। तर लङ क्वेसन आइदियो भने चाहिँ के गर्ने, यो जेके फ्लिपफ्लपको ब्लक डायग्रामको ठाउँमा यसको पनि सर्किट बनाइदिने, यसको पनि सर्किट बनाइदिने, दुइटैको सर्किट बनाइदिने। भनेको मतलब फिगर चाहिँ लगभग यस्तो टाइपको हुन्छ। हाम्रो यो जेके फ्लिपफ्लप यो मास्टरको लागि जेके फ्लिपफ्लप, त्यही जेके फ्लिपफ्लप यहाँ पनि हामीले युज गर्ने। केले छुट्याउँछ त भन्दा क्लकले छुट्याउँछ। यो क्लकले क्लकको भ्यालु 1 हुँदा यो 1 होइन, त्यतिखेर यो भ्यालु हुन्छ यो, अनि त्यो नट गेटले गर्दा यो भ्यालु 0 हुन्छ। त्यही भएर हामीले मास्टर स्लेभ भनेर सोधिहाल्यो भने, लङ क्वेसनमा सोध्यो भने यसरी चाहिँ बोथ साइड ब्लक डायग्राम भन्दा नि यस्तो टाइपको डायग्राम चाहिँ बनाइदिने, त्यही नै इन्फर्मेसन डबल बनाउने। अब यो चाहिँ बाई युजिङ न्यान गेट भयो होइन, जुन हामीले अगाडि बनाएको थियौँ नर गेट, त्यही नै नर गेटवाला नै दुईतिर बनाइदिए पुग्छ। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। अर्को मोडुलस काउन्टरबाट एकदम रेगुलर क्वेसन सोध्छ। मोड काउन्टरबाट नर्मली अड टाइपको काउन्टरहरू सोध्छ, 5, 7, 9, 11, 13 यस्तो टाइपको मोड काउन्टरहरू सोध्छ। जस्तै डिजाइन मोड काउन्टर भन्यो भने प्रायः जसो मोड काउन्टरहरू चाहिँ एसिन्क्रोनस हुन्छ। एसिन्क्रोनस भनेको मतलब चाहिँ के हो त, हामीले एउटाबाट क्लक जान्छ अर्कोमा हामीले युज गर्न सक्छौँ होइन। अब हामीले मोड 5 काउन्टर भनेपछि मोड 5 भनेपछि पाँचवटा स्टेट हुन्छ। पाँचवटा स्टेट भनेको 0 0 0, किनभने हामीले मोड 5 5 भनेको 1 0 1, त्यही भएर 1 0 1 भएर हामीलाई तिनवटा फ्लिपफ्लप चाहिन्छ, तिनवटा फ्लिपफ्लप चाहिन्छ। तिनवटा फ्लिपफ्लप भएपछि हामी चाहिँ स्टेट कतिवटा हुन्छ त, 2 को पावर 3, 2 को पावर 3 भनेपछि 8वटा स्टेट हुन्छ। हाम्रो 0 0 0 देखि लिएर हाम्रो त 1 1 1 सम्म स्टेटसम्म जाने भयो। तर यो हामीले के गर्नु पर्यो, जब पाँचवटा स्टेट हुन्छ, पाँचवटा स्टेट भएपछि ब्याक टु फेरि जेरोमै पठाइदिनु पर्यो। भनेपछि त्यो इन्फर्मेसन गर्नलाई हामीले के गर्छौँ त, सर्टेन इन्फर्मेसनहरू चेन्ज गर्छौँ। जस्तै इक्जाम्पललाई नर्मली तिनवटा मात्रै फ्लिपफ्लप राख्यो भने हाम्रो 8वटा स्टेट बन्छ। अब हाम्रो मोड 5 काउन्टर के हुन्छ, पहिलो स्टेट 0, दोस्रो स्टेट 1, तेस्रो स्टेट 2, चौथो स्टेट 3 र पाँचौँ स्टेट 4, यति पाँचवटा स्टेट हुन्छ। अनि पाँचवटा स्टेट भएपछि यो 1 0 1 चाहिँ एकैछिनको लागि आउँछ, एकदमै टेम्पोररी एकैछिनको लागि आउँछ, तर फेरि ब्याक टु 0 0 0मा कन्भर्ट भइहाल्छ। त्यहाँबाट फिगर बनाउँदा हामीले यहीँबाट सिधै यसरी तान्दै पनि फरक पर्दैन, किनभने 5 भनेको टेम्पोररी स्टेट एकैछिनको लागि मात्रै आउने हो। त्यही भएर अब हामीले के गर्नु पर्यो त, हामीले बनाउने काउन्टरलाई यो 1 0 1 एकैछिन आउने बित्तिकै 0 0 0मा ब्याक पठाउने तरिकाले हामीले बनाउनु पर्यो होइन। त्यस्तो टाइपको बनाउनलाई हामीले के गर्छौँ त, आउटपुटमा चेन्ज गर्छौँ। जस्तै हामीले सिम्पली सबैभन्दा सजिलो उपाय के गर्ने भन्दाखेरि एमएसपी यहाँबाट सुरु गर्ने। हामीलाई चाहिएको भ्यालु के हो त, तिनवटा फ्लिपफ्लप हो, तिनवटा फ्लिपफ्लप बनाइहाल्ने, डी फ्लिपफ्लप तिनवटा बनाउने सबैभन्दा सजिलो उपाय। हामीलाई चाहिएको यहाँ 1 हो, हामीलाई चाहिएको यहाँ 0 हो, यहाँ भनेको 1 हो, हामीलाई 1 0 1 भनेको 5 हो है लास्टबाट। अब हामीले के गर्छौँ त, 1 0 1 भनेको यो 1 होइन, हामीले चाहिँ त्यसलाई लगेर डी फ्लिपफ्लपमा के अरे त्यसलाई लगेर एन्ड गेटमा लगेर जोड्छौँ यो 1। अनि जब 0 छ, 0लाई 0 आयो भने त्यसलाई not get बनाउँछौँ, त्यसलाई फेरि 1 भयो, not get बनाएपछि फेरि अर्को 1लाई 1 भनेपछि तिनवटा 1 भयो भने बल्ल यो 1 हुने भयो। त्यहाँ अरू सबै केही कुराहरू चेन्ज नगर्ने, खालि के मात्रै चेन्ज गर्ने त, तिनवटा फ्लिपफ्लप बनाउने। यहाँबाट 1, यो भनेको 1 हो, केही पनि चेन्ज नगर्ने, 1बाट आएको चिजलाई यहाँ सिधै यो 1 आउँछ। यो 0, यहाँ 0 हुन्छ, 0बाट आएको इन्फर्मेसनलाई चाहिँ not get use गर्ने, not get use गरेपछि यो पनि 1 हुन्छ। अनि यहाँबाट आउने इन्फर्मेसन छ यो पनि 1 हुन्छ। भनेपछि यसरी चाहिँ ल र एन्ड गेटमा लर जोडिदिने, एन्ड गेटको आउटपुट जुन छ सबैको क्लियर मोडमा लर जोडिदिने। क्लियर मोड भनेको 0 0 0 मोड हो। अब मानौ मसित इनिसियल्ली सबैको भ्यालु 0 0 थियो अरे, 0 0 0 थियो अरे भने के हुन्छ, 0 0 0 भएपछि योबाट आउटपुट हाम्रो 0 आयो, एउटा 0 आउने बित्तिकै यहाँ 0 आयो भनेपछि यसले काम गरेन, भनेपछि 0 0 0 स्टेट ओके होइन। त्यसपछि फेरि 0 0 1 गऱ्यो भने पनि ओके, त्यस्तै आउँछ। अनि 0 1 0 पनि 2 पनि त्यही आउँछ, 0 1 1 पनि त्यही आउँछ, 1 0 0 पनि त्यही आउँछ। अब जब 1 0 1 राख्यो भने, सपोज मैले 1 0 1 राखेँ भने यहाँ 1 1 0 1 राख्यो भने के हुन्छ त, यहाँ 1 जान्छ, यो 0लाई not get गरेपछि यहाँ नि 1 जान्छ, यहाँ नि 1 जान्छ। भनेपछि अब यो एन्ड गेटले काम गर्छ, एन्ड गेटले काम गर्छ, यो 1 हुन्छ। 1 गरेपछि सबैको क्लियर मोडमा लर जोडेको छ, सबैको क्लियर मोडमा लर जोडेपछि यो पनि 0 बन्छ, यो पनि 0 बन्छ, यो पनि 0 बन्छ। भनेपछि 1 0 0बाट के गर्छ त? ब्याक टु स्टेट कहाँ जान्छ त? अब 0 0 0मा जान्छ। यो 1 0 1 भनेको एकैछिनलाई मात्रै आउँछ, त्यसपछि ब्याक टु 0 0 0मा जान्छ। त्यही यसरी चाहिँ मोडिफाई गर्ने। जस्तै कहिलेकाहीँ एक्जाम्पललाई मोड 6 काउन्टर भनेर भन्यो भने के गर्ने? अब मोड 6 काउन्टर भन्यो भने यो 1 1 0 भनेपछि यसलाई मात्रै not get बनाउने, यसको लागि मात्रै not get बनाउने, अरू सबैलाई not get नबनाउने, ल र एन्ड गेटमा जोडिदिने। भनेपछि यो not get यसको ठाउँमा यहाँनिर not get हुन्छ, यति हुन्छ। यति गऱ्यो भने मोड 6 काउन्टर भइहाल्यो होइन। त्यहाँदेखि यसरी चाहिँ बनाउन सकिन्छ। अब मोड काउन्टरमा टाइमिङ डायग्राम भनेर सोधिन्छ। त्यहाँ टाइमिङ डायग्राम बनाउनु सबैभन्दा सजिलो छ। टाइमिङ डायग्राम बनाउनु के गर्ने त? हामीलाई स्टेट हेर्ने, स्टेट पहिलो स्टेट 0 0 0 हो, 0 0 1 हो, 0 1 0 हो, 0 1 1 हो, 1 0 0, यति नै हो। भनेपछि टाइमिङ डायग्राम पनि यहीँबाट बनाउने, यसलाई 0 बनाइदिने, यसलाई 0 बनाइदिने, यसलाई 0 बनाइदिने पहिलोमा होइन। दोस्रोमा यसलाई 0 0 1, यहीँ हामीले यहीँबाट तान्न सुरु गरे हुन्छ, 0 1 0 0 1 1, यसरी चाहिँ हामीले बनाउँछौँ। 1 0 0, जब 1 0 0 1 आउँछ, 1 0 1 एकैछिन टेम्पोररी आउँछ, यो देखाए पनि भयो नदेखाए पनि भयो, फेरि ब्याक टु 0 0 0मै लगेर बनाइदिने, 0 0 0मै लगेर बनाइदिने। त्यो टाइमिङ डायग्राम बनाउनु एकदमै सजिलो छ, यसलाई चाहिँ अलिकति प्र्याक्टिस गर्नु होला। अब फलिङ एजमा हामीले चाहिँ के गरेका छौँ? राइजिङ एन्डमा गरेका छौँ। यो राइजिङ एन्डदेखि यो राइजिङ एन्डसम्म एउटा क्लक साइकल, यहाँदेखि यहाँसम्म एउटा क्लक साइकल भनेर भनेको छौँ। त्यही भएर हामीलाई अहिले पनि प्र्याक्टिस गर्नु मोड जस्तै मोड 11 काउन्टर भनेर भन्यो भने के गर्नु पर्यो? 0 0देखि 11वटा स्टेट हुनु पर्यो होइन, 4वटा फ्लिपफ्लप हुनु पर्यो, 4वटा फ्लिपफ्लप, 4वटा फ्लिपफ्लप। मोड 11 भनेको कति हो? 1 1 0 सरी 1 0 1 1 हो 11 भनेको। भनेपछि यहाँबाट चाहिँ not get बनाउने, यहाँबाट not get बनाउने, अरू सबैबाट not get चाहिएन, यो तिनवटाबाट बनाएर लर एन्ड गेटमा लर जोडिदिने, यसको आउटपुट लर क्लियरमा लर जोडिदिने, सकिहाल्यो। यसरी चाहिँ बनाउन सकिन्छ। त्यही भएर एउटा क्वेसन राम्रोसित प्र्याक्टिस गरेर जानु होला, एउटा क्वेसन आउँछ नि, मोड काउन्टरबाट एउटा क्वेसन चाहिँ आउँछ है। यसरी चाहिँ बनाउने यो भयो। अब अर्को क्वेसन छ, सिन्क्रोनस काउन्टर र एसिन्क्रोनस काउन्टर भनेको के हो होइन? Design 3 bit up counter भनेर भनेको छ। भनेपछि अप काउन्टर भनेको माथितिर जाने, 0 0 0बाट 0 1 2 3 हुँदै जाने। डाउन काउन्टर भनेको 7 6 5 4 हुँदै जाने। दुईवटा हुन्छ टाइपहरू काउन्टर। काउन्टर भनेको काउन्टिङ सिक्वेन्स हो। काउन्टरले के गर्छ? सिक्वेन्सहरू काउन्ट गर्छ, क्लक पल्सको काउन्टिङ सिक्वेन्सहरू चाहिँ हाम्रो लिन्छ। सिन्क्रोनस काउन्टर भनेको सबैले एउटै क्लक पल्स पायो भने त्यसलाई सिन्क्रोनस काउन्टर भन्छौँ। जस्तै 1 2 3 4 चारवटा हामीसित फ्लिपफ्लप छ, सबैलाई एउटै क्लक पल्स, यो क्लक पल्स यो यहाँ क्लकको सोर्स जहाँबाट आएको हो त्यसले 1ले पनि पाएको छ, 2ले 3ले 4ले सबैले एउटै क्लक पल्स पाउँछ भने त्यसलाई सिन्क्रोनस काउन्टर भनेर भन्छौँ होइन नर्मल्ली। तर एसिन्क्रोनस काउन्टर भनेको चाहिँ के हो त? पहिलोले मात्रै क्लक पाउँछ, यसले मात्रै क्लक पायो, यसले मात्रै क्लक पायो, अनि यसको आउटपुटबाट अर्कोले पायो, अनि पहिलोको आउटपुटबाट दोस्रोले पायो, दोस्रोकोबाट तेस्रोले पायो, तेस्रोकोबाट चौथोले पायो। त्यही भएर क्लक एउटै युनिफर्म हुँदैन। जस्तै क्लक पल्स यसले 1 पायो भने यहाँ पुग्दा 0 हुनसक्छ, यहाँ पुग्दा 0 हुनसक्छ, यहाँ पुग्दा 1 हुनसक्छ। तर एउटै युनिफर्म नपाउने भएर यसलाई रिपल काउन्टर पनि भनेर भन्छौँ, रिपल काउन्टर पनि भनेर भन्छौँ। त्यही भएर हामीले रिपल काउन्टरहरू चाहिँ के छ, अलिक सानो सिम्पल टाइपको सर्किटहरूमा मात्रै युज गर्छौँ, नत्र अरूमा चाहिँ हामीले युज गर्दैनौँ। नर्मली धेरै कुराहरूमा हामीले गर्दैनौँ। धेरै कुरामा चाहिँ हामीलाई के चाहिन्छ त? हामीलाई सिम्पली सिन्क्रोनस काउन्टरहरू नै फोकस गर्छौँ यसमा। ल अब हामीलाई छ 3 bit up counter भन्यो भने 3 बिट भनेको तिनवटा फ्लिपफ्लप चाहिन्छ भन्नु खोजेको, भनेपछि तिनवटा फ्लिपफ्लप यसरी युज गर्ने होइन। हामीले जुन युज गरे पनि हुन्छ। हामीले यहाँ पार्टिकुलर इक्जाम्पलमा जेके फ्लिपफ्लप युज गरेको छ। जेके फ्लिपफ्लप चाहिँ अरूभन्दा किन भन्दाखेरि हामीले हाई जेके फ्लिपफ्लप र टी फ्लिपफ्लप बढी युज हुनुको कारण के हो त भन्दाखेरि जब जे र के को भ्यालु 1 हुन्छ त्यतिखेर टगल गर्छ भन्नु खोजेको, टगल गर्छ। त्यही भएर हामीले जेके फ्लिपफ्लप एउटा यहाँ बनायौँ, अर्को यहाँ बनायौँ, दोस्रो तेस्रो बनायौँ, तिनवटा जेके फ्लिपफ्लप बनायौँ। अब हामीलाई के भनेको छ? रिपल काउन्टर। रिपल काउन्टर भनेको मतलब चाहिँ के हो त? हामीले सिम्पली के गर्छौँ, यो पहिलोले मात्रै क्लक पल्स पायो, यसले क्लक पल्स पायो, अनि यसको आउटपुटबाट दोस्रोले क्लक पल्स पायो, अनि दोस्रो फ्लिपफ्लपको आउटपुटबाट यसले हाम्रो क्लक पल्स पायो। त्यही भएर यसलाई रिपल काउन्टर अथवा एसिन्क्रोनस काउन्टर भनेर भन्यौँ होइन। अनि त्यसपछि चाहिँ हामीलाई अब के अरे यो टाइपको फिगर हुन्छ। अब यसले चाहिँ हामीले बनाउँदा के हुन्छ, इनिसियल्ली सबै 0 0 0 स्टेटमा गएर बस्छ, 0 0 0 स्टेटमा गएर बस्छ। जब जे र के को भ्यालु जब हाई हुन्छ, हाई भएपछि टगल गर्छ। टगल गर्छ भनेको मतलब के हुन्छ, यो भ्यालु चाहिँ जुन छ यो भ्यालु चाहिँ 1 हुन्छ। यो भ्यालु इनिसियली 0 थियो, त्यो भ्यालु चाहिँ 1 हुन्छ। यो भ्यालु हाम्रो यो पार्ट भनेको एमएसबी है, यो यतापट्टिको पार्ट एमएसबी भयो, यतापट्टिको पार्ट चाहिँ एलएसबी हुन्छ। भनेपछि यो पार्ट चाहिँ 1 हुन्छ भनेको मतलब यो भाग 1 हुन्छ। अनि त्यसपछि अब यो क्लक पल्स हाम्रो जेरै छ, क्लक पल्स 0 छ भनेपछि यो चेन्ज हुँदैन, यो पनि चेन्ज हुँदैन, भनेपछि यी दुईवटा भ्यालु 0 0 नै रहन्छ। फेरि अब अर्को क्लक पल्स आउँछ। अर्को क्लक पल्स आएपछि जब के हुन्छ, पहिलोमा क्लक पल्स आउँछ, यो भ्यालु चेन्ज भयो, 1को भ्यालु गएर 0 भयो, 0 भयो। अब यसमा हाम्रो यहाँबाट यो 0 भनेको मतलब यताको क्लक पल्सको भ्यालु 1 हो, भनेपछि यसले क्लक पल्स 1 गएपछि यसले टगल गरिदिन्छ, भनेपछि इनिसियली 0 थियो, अब यो 1 बन्छ। अब यो चाहिँ फेरि के भयो, यसको 1 भएपछि यसको फेरि भ्यालु कति छ, 0 छ। 0 भ्यालु गरेर यहाँ चेन्ज हुँदैन भनेपछि इनिसियल भ्यालु जति छ त्यति नै छ। भनेपछि यसरी 0 1 2 3 4 5 6 7 हुन्छ। 7 पछि फेरि ब्याक टु 0 0 0 0 1 2 हुँदै जान्छ। यसरी चाहिँ हाम्रो भ्यालुहरू बस्छ। यसलाई हामीले 3 बिट एसिन्क्रोनस काउन्टर भनेर भन्यौँ। यसको क्लक डायग्राम बनाउँदा जहिले पनि टाइमिङ डायग्राम बनाउँदा हामीले सिम्पल तरिकाले बनाउन सक्छ, त्यस्तो अप्ठ्यारो तरिकाले सोच्नु पर्दैन। यो भनेको 0 0 0 भनेको यो भनेको 0 हो, यो भनेको 1 हो, काउन्टिङ सिक्वेन्स 2 हो, 3 हो। यसरी नै हामीले क्लक डायग्राम बनाउन सक्छौँ। यो 4 हो, this is 5, this is 6, यो 7 भयो, 7बाट फेरि ब्याक टु कति छ, 0मा जान्छ। यसरी नै हामीले टाइमिङ डायग्राम बनाउँदा पहिला सिक्वेन्स लिने अनि सिक्वेन्स अनुसार नै खिच्दै खिच्दै गयो हुन्छ। जहिले नि याद चाहिँ के गर्नु पर्यो त, Q2 भनेको एमएसबी हो हैन, यो भनेको एलएसबी हो भनेर चाहिँ याद गर्नु पर्यो। यति चाहिँ गर्नु पर्यो। यति गऱ्यो भने हामीले काउन्टरहरू 3 बिटको बनाउन सक्यौँ। अब 4 बिटको भन्यो भने पनि 4 बिट पनि हामीले यसरी नै बनाउन सक्छौँ है। यसलाई 4 बिट भने चारवटा हामीलाई फ्लिपफ्लप हुने भयो। ल, अब अर्को क्वेसन, यो एउटा डिजाइनिङ चाहिँ प्रायः जसो लङ क्वेसनमा सोधिरहेको हुन्छ हैन। कुनै फिगर दिएर हैन, कुनै टाइपको इन्फर्मेसनहरू दिएर हामीलाई चाहिँ लङ क्वेसनमा सोधिरहेको हुन्छ। जस्तै काउन्टर भनेको के हो त? काउन्टर भनेको एउटा सिक्वेन्सियल सर्किट हो जसले काउन्ट पल्सहरू चाहिँ काउन्ट गर्छ। प्रत्येक काउन्ट पल्समा के हुन्छ, केही न केही इभेन्टहरू ट्रिगर भइरहेको हुन्छ, केही न केही इभेन्टहरू चाहिँ ट्रिगर भइरहेको हुन्छ। त्यही भएर त्यो प्रत्येकचोटि इभेन्टहरू ट्रिगर भएको बेलामा चाहिँ हामीले डाटाहरू रिड गर्छौँ। त्यसलाई चाहिँ काउन्टर भनेको पनि के हो त, हाम्रो कुनै पनि फ्लिपफ्लपहरूको कम्बिनेसन हो है। अब काउन्टर जस्तै यो एउटा काउन्टर भयो, किनभने दुईवटा फ्लिपफ्लप युज गरेको छ, प्रत्येक काउन्टिङ सिक्वेन्समा केही न केही इभेन्टहरू भइरहेको छ। जे र के टी युज गरेको छ, टी चाहिँ टगल गर्छ, टगल गरे बेला यहाँ 0 छ भने 1 हुन्छ, 1 छ भने 0 हुन्छ, यस्तो हुन्छ। अब डिजाइन गर्नको लागि हामीलाई चाहिँ जस्तै हामीलाई एक्जाम्पललाई डिजाइन गर्नु पऱ्यो, कुनै काउन्टरको डिजाइन गर्नु पऱ्यो भने सबैभन्दा पहिलो कुरो कुन चाहिँ टाइपको काउन्टर डिजाइन गर्ने त्यो पहिला चेक गर्नु पऱ्यो। कतिवटा फ्लिपफ्लप लाग्छ त्यो युज गर्नु पऱ्यो। जस्तै हामीलाई मोड 9 भन्यो भने चारवटा चाहिने भयो हैन, मोड 6 भनेको भए तिनवटा लाग्ने भयो। अनि त्यसको स्टेट डायग्राम पहिला लेख्नु पऱ्यो। जस्तै मोड 6 काउन्टर भन्यो भने 0देखि 5सम्म जान्छ। अनि त्यसको चाहिँ प्रिभियस स्टेट र नेक्स्ट स्टेट के के हो त्यो हेर्नु पऱ्यो। कुन फ्लिपफ्लप युज गर्ने त्यो हेर्नु पऱ्यो। जस्तै मैले जेके युज गर्छु, टी युज गर्छु, त्यो हेर्नु पऱ्यो। अनि त्यसपछि त्यो टेबलको एक्साइटेसन टेबल पहिला हामीलाई थाहा हुनु पऱ्यो। एक्साइटेसन टेबल चाहिँ हाम्रो कहाँबाट निस्किन्छ त भन्दा स्टेट टेबलबाट निस्किन्छ। अनि त्यसलाई चाहिँ के म्यापबाट आएको इन्फर्मेसनलाई के म्यापबाट सल्भ गर्नु पऱ्यो। अनि लास्टमा लजिक सर्किट चाहिँ बनाउनु पऱ्यो। यति स्टेप चाहिँ गर्नु पऱ्यो। र यो पोइन्ट अफ भ्यू चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। मैले यहाँ एउटा फिगरहरू मेन्सन गरेको छैन, एक्जाममा चाहिँ फिगर सहितै सोधिदिन्छ स्टेटहरू दिएर। यो 0 0 छ, 0 0बाट 0 1 0 छ हैन, यसको इनपुट भ्यालु 1 छ हैन, यस्तो यस्तो टाइपको काउन्टर भयो भने कसरी डिजाइन गर्ने भनेर क्वेसन चाहिँ सोधिरहेको हुन्छ। त्यही भएर यो क्वेसनलाई चाहिँ अलिकति बेटर तरिकाले हेर्नु होला, लङ क्वेसनमा एकदम फ्रिक्वेन्ट सोध्ने क्वेसन हो। जस्तै एक्जाममा के सोध्यो हैन, design mode 9 synchronous up counter using T flip flop भनेर सोध्यो भने सबैभन्दा पहिलो कुरा हामीले के गर्ने त यसमा, पहिलो कुरो भनेको मोड 9, मोड 9 भनेको हामीलाई 9 भनेको 1 0 0 1, त्यही भएर यो 9 भनेपछि चारवटा फ्लिपफ्लप चाहियो। पहिलो कुरा हामीले डिटरमाइन गर्यो, चारवटा फ्लिपफ्लप चाहियो। अब मोड 9 भनेको मतलब के हो त, 9वटा स्टेट हुन्छ। 0 0 0देखि लिएर हामीलाई 1 0 0सम्मको स्टेट हुने भयो, यो हामीलाई स्टेट हुने भयो। जब 8 हुन्छ, 8बाट फेरि ब्याक टु 0 जाने भयो है। एक्जाममा कहिलेकाहीँ के गर्छ, यस्तै हामीलाई डायग्राम दिएर यस्तै डायग्रामबाट सोध्न सक्छ अथवा यसरी ल्याङ्ग्वेजमा पनि सोध्न सक्छ।
भनेपछि मोड 9 काउन्टर भनेको 0देखि 8सम्म जान्छ, 8बाट फेरि ब्याक टु 0 जान्छ। यो हाम्रो लागि स्टेट डायग्राम भयो। अब हामीलाई युज गर्ने भनेको टी फ्लिपफ्लप युज गर भनेको छ। टी फ्लिपफ्लप युज गर्दा हामीले के गर्छौँ? चारवटा यसरी टी फ्लिपफ्लप यसरी राख्छौँ। अनि हामीलाई सिन्क्रोनस भनेको छ। सिन्क्रोनस भन्यो भने हामीले के गर्छौँ? एउटै क्लक पल्स दिन्छौँ सबैलाई। यहाँ क्लक पल्स आयो, यसले नि सेम पायो, सबैले सेम सेम क्लक पल्स दिन्छौँ, यसरी बनाउँछौँ। अब हामीलाई चाहिएको भनेको टी फ्लिपफ्लप। अब टी फ्लिपफ्लपको लागि चाहिँ हामीलाई एक्साइटेसन टेबल चाहिन्छ। त्यो एक्साइटेसन टेबल कहाँबाट आउँछ त भन्दाखेरि हामीलाई यसरी जस्तै हाम्रो टी फ्लिपफ्लपको स्टेट टेबलबाट आउँछ। टी फ्लिपफ्लपको स्टेट टेबलमा के हुन्थ्यो त भन्दा टी छ, क्यू छ, टी र क्यूको भ्यालु अनि next state Q Q plus हुँदाखेरि के हुन्थ्यो त? 0 0 0 1 1 0 1 1। हामीलाई टी फ्लिपफ्लपमा के हुन्थ्यो त? 0 0 भयो बेला सेम, टीको भ्यालु 0 भएको बेलामा सेम हुन्छ, प्रिभियस स्टेट नै हुन्थ्यो होइन। टीको भ्यालु 0 भएर 0 र 1 नै हुन्थ्यो। टीको भ्यालु 1 भएको बेला टगल गर्थ्यो भनेपछि 0 र 1 छ भने 1 र 0 हुन्थ्यो। यो चाहिँ हाम्रो स्टेट टेबल भयो। अब यो स्टेट टेबलबाट हामीले के निकाल्यौँ त? एक्साइटेसन टेबल निकाल्यौँ। एक्साइटेसन टेबल निकालेको भनेको क्यूदेखि क्यू प्लससम्म 0 0 भएको बेलामा टीको भ्यालु कति रहेछ? 0। त्यही भएर 0 0 भएको बेला टीको भ्यालु 0। 1देखि 1सम्म भएको बेला पनि टीको भ्यालु 0, 1देखि 1सम्म भएको बेला पनि टीको भ्यालु 0, अनि 0देखि 1सम्म भएको बेलामा टीको भ्यालु 1 होइन, 0देखि 1, 1देखि 0 भएको बेलामा पनि 1। त्यही भएर यसले टी फ्लिपफ्लप चाहिँ सजिलो किन छ त भन्दा 0 0 छ भने 0 अथवा सेम इनपुट छ भने 0 हुन्छ, डिफ्रेन्ट इनपुट छ भने 1 हुन्छ, एक्सरको जस्तो नेचर गर्छ। त्यही भएर सेम इनपुट 0 0 र 1 1 छ भने चाहिँ 0 हुन्छ होइन, डिफ्रेन्ट इनपुट 0 1 र 1 0 छ भने चाहिँ 1 हुन्छ है। यसरी चाहिँ हामीले युज गर्छौँ। This is the T flip flop. अब यसको आधारमा अब हामीले डिजाइन सुरु गरौँ। ल, हामीलाई गिभन छ, हामीलाई के छ त? चारवटा फ्लिपफ्लप चाहियो होइन। हामीले चारवटा फ्लिपफ्लपको आउटपुटलाई हामीले के भन्यौँ? Q4, Q3, Q2, Q1 भन्यौँ। यो हाम्रो लागि प्रेजेन्ट स्टेटमा भयो होइन, प्रेजेन्ट स्टेटमा। त्यसपछि नेक्स्ट स्टेट भनेको चाहिँ Q4 plus, Q3 plus, Q2 plus, Q1 plus भन्यौँ। यो पनि हाम्रो लागि भयो होइन। अब हामीलाई चाहिँ के छ त? सबैभन्दा पहिलो कुरो अब स्टेट डायग्रामबाट हेर्नु पऱ्यो। यो स्टेट डायग्राम पहिला हामीलाई 0 0 0देखि लिएर 1 0 0 0सम्म स्टेट हुन्छ भनेपछि 0 1 2 3 4 5 6 7 8 हामीलाई यही आठवटा स्टेट हुने हो होइन। 0देखि 8सम्म गरेर नौवटा स्टेट हुने हो मोड 9मा। भनेपछि 0 पछि नेक्स्ट स्टेट कति छ त? 0 0 0 1 छ। यो चारवटा 0 पछि नेक्स्ट स्टेट भनेको 0 0 0 1 छ। 1 पछि नेक्स्ट स्टेट कति छ? 2 छ। 2 पछि 3 छ, 3 पछि 4, 4 पछि 5, 5 पछि 6, 6 पछि 7, 7 पछि 8, 8 पछि कति छ त फेरि? 0। भनेपछि यसरी यो 8 भन्ने स्टेट पछि हाम्रो नेक्स्ट स्टेट कति छ त? 0 छ। हामीलाई यहाँबाट आएको हो होइन। यो हामीले स्टेटहरू हामीले पहिला यसरी बनायौँ। अब यसरी बनाएपछि अब टी भनेको कति हो त? अब यो हामीलाई चाहिँ एक्साइटेसन टेबल छ। अब हामीले के भन्यौँ? सेम सेम इनपुट छ भने टीको भ्यालु 0 हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट इनपुट छ भने टीको भ्यालु 1 हुन्छ। भनेपछि हेरौँ, अब यो Q4ले Q4सित हेरौँ। Q4ले Q4सित 0देखि 0 छ भने 0 हुने भयो। अनि Q3मा 0देखि 0सम्म छ भने पनि यो पनि 0 हुने भयो। फेरि Q2ले 0देखि 0सम्म यो पनि 0 हुने भयो। तर Q1मा हेऱ्यो भने 0देखि 1सम्म छ, डिफ्रेन्ट छ, डिफ्रेन्ट भयो भने 1 हुने भयो। यसरी हामीले निकाल्यौँ। जस्तै एक्जाम्पल 1देखि 0सम्म छ, डिफ्रेन्ट छ, 1 भयो। अरू सबै 0 0 0देखि लिएर 0 0 0सम्म छ, त्यही भएर तिनवटा 0 भयो। यसरी हामीले टीको भ्यालु निकाल्यौँ। यसरी टीको भ्यालु निकालिसकेपछि T4, T3, T2, T1 निकाल्यौँ। अब प्रत्येक टीको भ्यालु जति आउँछ, प्रत्येक टीको भ्यालु त्यसको अब हामीले रिड्युस इक्वेसन बनाउँछौँ के म्याप युज गरेर। T4को लागि होइन, T4को यो T4को लागि हामीले इक्वेसन बनायौँ। T4 हाम्रो T4को लागि हाम्रो कति हुने भयो त? T4को लागि भनेको एउटा यसमा यो एउटा 7मा छ, एउटा 8मा छ। 7 र 8मा चाहिँ हामीलाई भ्यालु कति छ त? 1 1 छ। अब यहाँभन्दा तलको स्टेट जति पनि छ हाम्रो 9 1 0 0 1 9देखि 1 1 1 1सम्म जति पनि स्टेट छ यो चाहिँ युज भएको छैन। युज नभएर हामी के गर्छौँ, यसलाई don't care use गर्छौँ। बाँकी सबैलाई don't care use गऱ्यौँ होइन। यो 7 र 8मा चाहिँ 1 छ। भनेपछि यसलाई हामीले के म्यापबाट सल्भ गर्दा यस्तो खाले भ्यालु आयो। सिमिलरली अब अर्को T3को पनि हामी यसरी नै सल्भ गर्छौँ। T3को पनि हामीले यसरी नै भ्यालु प्लट गर्छौँ, के म्यापबाट गर्छौँ। T2को पनि यसरी भ्यालु राख्छौँ, Q1 आयो। T1को पनि यसरी भ्यालु राख्छौँ, आयो। अब इक्वेसन आयो। अब इक्वेसन आएपछि अब हामीले सिम्पली यसलाई ड्र मात्रै गर्छौँ हैन। अब हाम्रो लागि यो इक्वेसनहरू, यो चारवटा इक्वेसन आयो। अब यो चारवटा इक्वेसन आएपछि अब हामीले यसलाई के गर्छौँ त? ड्र गर्छौँ। यो चाहिँ हाम्रो लागि आउटपुट भयो। जस्तै हामीले T1को, हामीलाई T1 भनेको कति रहेछ त? यो T1 भनेको कति रहेछ त? Q4 complement रहेछ भने यहाँबाट Q4 complement भएर यसरी गयो, यहाँ गएर T1मा गएर जोडियो। क्लक सबैलाई एउटै छ, सिन्क्रोनस छ, त्यही भएर एउटै क्लक भयो। जस्तै T3 भनेको कति रहेछ? Q2 र Q1 रहेछ भनेपछि T3 भनेको यो हो। T3 भनेको हामीलाई यहाँबाट आएको Q1 र यहाँबाट आएको Q2, यो दुइटाको एन्ड गेट भनेको T3 रहेछ। भनेपछि यसरी हामीले फिगरहरू बनाएको, यहाँसम्म बनाएर छोडिदिए पुग्छ। यो भयो भने हाम्रो लागि इनफ भयो है, यहाँभन्दा बढी चाहिँ गर्नु पर्दैन। यो चाहिँ हामीले यो पाटो गरेको भनेको चाहिँ टेस्ट गरेको, मिल्यो कि मिलेन भनेर टेस्ट गरेको, तर एक्जाम पोइन्ट अफ भ्यूले त्यतिसम्म चाहिँ गइराख्नु पर्दैन, यहीँसम्म गरे पुग्छ। त्यही भएर सबैभन्दा पहिलो काम हामीले गर्नुपर्ने भनेको के हो त? सबैभन्दा पहिलो कुरो कतिवटा फ्लिपफ्लप चाहिन्छ त्यतिवटा डिटरमाइन गर्ने, अनि कुन फ्लिपफ्लप युज गर्ने त्यसको एक्साइटेसन टेबल लिने, अनि त्यो फ्लिपफ्लपको प्रेजेन्ट स्टेट कति छ त्यो लिने, त्यसको नेक्स्ट स्टेट कति आएको छ त्यो लिने, नेक्स्ट स्टेट, अनि प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट पछि त्यसपछि कुन चाहिँ फ्लिपफ्लप, जस्तै टी युज गरेको छ भने टीको इनपुटहरू लिने, अनि त्यसपछि त्यो टीको जति पनि आउट भ्यालुहरू छ त्यसलाई के म्यापबाट प्लट गर्ने, इक्वेसन निकाल्ने, अनि यसरी चाहिँ भ्यालुहरू निकाल्ने है। त्यही भएर यसलाई चाहिँ अलिकति राम्रोसित हेर्नु होला, किनभने एक्जाम पोइन्ट अफ भ्यूले फेरि इम्पोर्टेन्ट छ है। त्यही भएर यसलाई चाहिँ चेक गर्नु होला। यो भिडियोलाई बिस्तारै पज गरेर पनि चेक गर्न सक्नुहुन्छ। ल, अर्को रेगुलर क्वेसन भनेको के हो त? रजिस्टर भनेको के हो, सिफ्ट रजिस्टर भनेको के हो, सिफ्ट रजिस्टरका टाइपहरू के के हुन्छन् भनेर सोध्छ। त्यही भएर रजिस्टर भनेको पनि हामीलाई के हो त? फ्लिपफ्लपको कम्बिनेसन नै हो, तर काउन्टरमा काउन्टिङ सिक्वेन्स गर्छ भने यसमा चाहिँ के गर्छ? भ्यालुहरू स्टोरेज गर्छ। तर वान अफ the के अरे हाम्रो सबैभन्दा स्टोरेजमा सबैभन्दा सानो स्टोरेज र क्विकेस्ट स्टोरेजलाई चाहिँ हामी रजिस्टर भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल मलाई 5 स्टोर गर्नु पऱ्यो, 5 मलाई 4 बिटमा 5 स्टोर गर्नु पऱ्यो भने 0 1 0 1 भनेर लेख्छु। भनेपछि यो 0 1 0 1 गरेर मलाई चारवटा फ्लिपफ्लप चाहिन्छ, किनभने एउटा फ्लिपफ्लपले एक बिट मात्रै स्टोरेज गर्छ। भनेपछि 0को लागि एउटा फ्लिपफ्लप, 1को लागि एउटा फ्लिपफ्लप, यो 0को लागि एउटा फ्लिपफ्लप, अनि यो 1को लागि एउटा फ्लिपफ्लप। भनेपछि चारवटा फ्लिपफ्लप मिलेर चाहिँ हाम्रो के बन्यो त? एउटा रजिस्टर बन्यो है। त्यही भएर यसले रजिस्टरले के गर्छ? डाटाहरू टेम्पोररीली होल्ड गर्छ र त्यो रजिस्टरको बिचमा डाटा ट्रान्सफर पनि गर्न मिल्छ हैन, अथवा हामीले सिपियुसित डाटा दिन पनि मिल्छ, यी कुराहरू म्यानेज गर्न मिल्छ। त्यसलाई हामीले रजिस्टर भनेर भन्छौँ। सिफ्ट रजिस्टर हामीले पढ्ने भनेको चाहिँ सिफ्ट रजिस्टर। सिफ्ट रजिस्टर भनेको मतलब के हो त? भ्यालुहरू सिफ्ट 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 हुँदै जान्छ। जस्तै मैले 0 1 0 1 0 1 भनेर मैले रजिस्टरमा स्टोर गर्नु पऱ्यो भने सबैभन्दा पहिलो कुरो यो 1 गएर स्टोर हुन्छ, यो 1 यहाँ जान्छ पहिलोचोटिमा, पहिलो क्लकमा हैन। अरू सबै हाम्रो एज it is सबै 0 0 0 नै थियो हैन। पहिलो चाहिँ पहिलो भ्यालु यहाँ 1 जान्छ, अनि यो पहिलो भ्यालु 1 जान्छ, अरू सबै भ्यालु 0 0 0 थियो। अब दोस्रो क्लक पल्समा के हुन्छ? यो 1 यता सिफ्ट भयो, यो 1 यहाँ सिफ्ट भयो, यो 0 यता सिफ्ट भयो, यो 0 यता सिफ्ट भयो, अनि यो 0 हामीले लोड गऱ्यौँ, यो 0 हामीले यहाँ लोड गऱ्यौँ दोस्रो क्लक पल्समा। तेस्रो क्लक पल्समा के हुन्छ? यो 0 यता गयो, 1 यता गयो, यो 0 यो यता आयो, अनि हामीले 1 लोड गऱ्यौँ, यो पहिलो फ्लिपफ्लपमा 1 लोड गऱ्यौँ। अर्को क्लक पल्समा के हुन्छ? अब यो 0 लोड गर्छौँ, यो 1 यता जान्छ, यो 0 यता जान्छ, 1 यता जान्छ। भनेपछि चारवटा फ्लिपफ्लप छ भने चारवटा हामीलाई स्टेट चाहिन्छ, चारवटा क्लक पल्स चाहिन्छ जसले यो भ्यालुहरू स्टोर गर्छ। त्यही यसरी सिफ्ट हुँदै जानेलाई चाहिँ हामीले सिफ्ट रजिस्टर भनेर भन्छौँ। नर्मली डी फ्लिपफ्लप युज गर्छौँ। डी फ्लिपफ्लप किन युज गर्छौँ त भन्दा क्यू नेक्स्ट भनेको डी नै हुन्छ। यसरी चाहिँ हामीले युज गर्छौँ। अब यसको टाइपहरू चारवटा टाइपहरू हुन्छन्। एउटा हुन्छ serial in serial out. Serial in serial out भनेको सिरियल भनेको एउटा एक एकवटा गरेर डेटाहरू इन्सर्ट गर्नेलाई हामीले सिरियल भन्छौँ। भनेपछि इनपुट पनि एउटा एउटा गरेर भ्यालुहरू जस्तै 0 1 0 1 भनेर मैले इनपुट गरेँ भने एउटा एउटा गरेर भ्यालु चारवटा क्लक पल्समा चारवटा भ्यालु गरेर जान्छ। अनि त्यही चारवटा क्लक पल्समा चाहिँ हाम्रो एउटा एउटा भ्यालु गरेर आउटपुट आउँछ। भनेपछि सिरियल्ली एउटा एउटा जाने भयो, सिरियल्ली एउटा एउटा गरेर आउने भयो। यसलाई चाहिँ हामीले एसआइएसओ भन्छौँ। अर्को सिरियल इन प्यारल आउट भनेको प्यारल भनेको एकैचोटि एउटै क्लक साइकलमा एकैचोटि आउनेलाई प्यारल डाटा आउट भनेर भन्छौँ। यसरी भनेपछि इनपुट गर्दा एक एकवटा गरेर गऱ्यो, चारवटा हामीलाई क्लक पल्स चाहियो, तर आउटपुट आउँदाखेरि चाहिँ त्यो चारवटा एकैचोटि कलेक्सन भएर आउटपुट एउटै क्लक साइकलमा आउने भयो, त्यसलाई हामीले प्यारल आउट भन्छौँ।
अर्को चाहिँ parallel in serial out। Parallel in serial out भनेको डाटा चाहिँ एकैचोटि लोड भयो, 0 1 0 1 0 1 भनेर एकैचोटि एउटै क्लक साइकलमा डाटा लोड भयो, तर आउटपुट हुने बेला एक एकवटा गरेर आयो। चारवटा, पहिलो क्लक पल्समा 0 आयो, दोस्रो क्लक पल्समा 1 आयो, तेस्रोमा 0 आयो, चौथोमा 1 आयो, एक एकवटा गरेर आयो भने चाहिँ त्यसलाई हामी पिआइएसओ भनेर भन्छौँ। र अर्को पिआइपिओ भनेको चाहिँ यसलाई चाहिँ एउटै क्लक साइकल भए पुग्छ। यसले के गर्छ? इनपुट पनि एउटै क्लक साइकलमा एकैचोटि इनपुट गर्छ, आउटपुट पनि एउटै क्लक साइकलमा एकैचोटि आउटपुट गर्छ। This is the one। यसलाई चाहिँ हामीले चारवटा सिफ्ट रजिस्टर भनेर भन्छौँ। एक एकवटा गरेर हेरौँ। जस्तै फिगर बनाउँदा चाहिँ यस्तो खाले बनाउनु होला। सिरियल इन सिरियल आउट भनेको data serially serially bit by bit लिने, आउटपुट पनि बिट बाई बिट गरेर लिने भनेपछि हामीलाई चारवटा क्लक साइकल चाहियो, किनभने हामीलाई सिरियल्ली चारवटा फ्लिपफ्लप, चारवटा बिट, यो चारवटा बिट हामीलाई स्टोर गर्नु छ भने चारवटा क्लक साइकलमा एक एकवटा गरेर लिनु पर्यो। यसरी एउटा भ्यालु जान्छ, यो पहिलो भ्यालु जान्छ, अनि यो क्यु नेक्स्ट, यो क्यु नेक्स्ट भनेको कति हो त? क्यु नेक्स्ट भनेको डी हो। भनेपछि यो भ्यालु गएर यहाँ जान्छ, यो भ्यालु यहाँ जान्छ, यो भ्यालु यहाँ जान्छ, सिफ्ट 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 हुँदै जान्छ है। यसलाई हामीले सिरियल इन सिरियल आउट भनेर भन्यौँ। दोस्रो भनेको serial in parallel out। Serial in parallel out भनेको मतलब के हो त? यसरी चारवटा फ्लिपफ्लप छ, डी एउटा, अर्को डी, अर्को डी, अर्को डी गरेर चारवटा एक एकवटा गरेर इनपुट हुन्छ चारवटा क्लक साइकलमा। आउटपुट चाहिँ एकैचोटि यो प्यारल आउटपुट एकैचोटि चाहिँ हाम्रो यसरी आएको हुन्छ। यसलाई सिरियल इन प्यारल आउट है। फिगरलाई चाहिँ अलिकति चेक गर्नु होला। अर्को हुन्छ parallel in serial out। Parallel in serial out भनेको मतलब चाहिँ के हो त? डाटा एकैचोटि प्यारलली जान्छ होइन। हामीले यहाँनिर देखाउँदाखेरि एकैचोटि प्यारल भनेर देखायो भने चाहिँ यस्तो यस्तो यो फिगर देखाइरहनु पर्दैन। हामीले यहीँनिर काटेर नर्मली यहाँनिर चाहिँ के भन्न सक्छौँ? प्यारल इन भनेर भन्न सक्छौँ, प्यारल इन भनेर भन्न सक्छौँ। एउटै एउटै क्लक साइकलमा डाटा इन्सर्ट हुन्छ, तर आउटपुट आउने बेला के हुन्छ? एक एकवटा डाटा गरेर आउटपुट हुन्छ। Normally parallel in serial out भनेको हामीलाई दुईवटा मोडमा युज हुन्छ, सिफ्ट मोड र लोड मोडमा हुन्छ। अहिले हामी त्यता फोकस गर्नु पर्दैन। सिम्पली प्यारल इन भनेको चाहिँ एकैचोटि डाटा लोड भयो, एक एकवटा गरेर डाटा आउटपुट भयो भनेर भन्न सकिन्छ होइन। इनपुट गर्दा एकैचोटि 1 1 0 1 इनपुट भयो, आउटपुट गर्दा एक एकवटा एउटा क्लक साइकल, अर्को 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 गरेर चारवटा क्लक साइकलमा आउट भयो। यिनीहरू सबैलाई हामीलाई चार चारवटा क्लक पल्स चाहिने भयो। प्यारल इन प्यारल आउट भनेको चाहिँ एउटै क्लक साइकलमा सबै डाटा गयो, 1 0 1 0 एउटै क्लक साइकलमा गयो, आउटपुट पनि 1 0 1 0 एउटै क्लक साइकलमा आयो। त्यही भएर हामीलाई एउटै क्लक साइकलमा आउटपुटहरू देखाउन मिल्छ है। त्यही भएर रजिस्टरबाट सोध्यो भने सोध्ने क्वेसन चाहिँ यही नै हो है। यसरी चाहिँ सोध्छ रजिस्टर। ल, अब अर्को क्वेसन सोध्छ कहिलेकाहीँ, यो पनि कहिलेकाहीँ लङ क्वेसन नै सोधिरहेको हुन्छ। यसलाई रजिस्टर काउन्टर्स भन्छ। रजिस्टर काउन्टर भनेको रिङ काउन्टर र जोन्सन काउन्टर दुईवटा हुन्छन्। एउटा रिङ काउन्टर हुन्छ, अर्को जोन्सन काउन्टर हुन्छ। रिङ काउन्टर र जोन्सन काउन्टर भनेको के हो, यसको ब्लक डायग्राम अथवा यसको डायग्राम र यसको क्यारेक्टरिस्टिक टेबलहरू दिनु भनेर भनिरहन्छ र टाइमिङ डायग्राम भन्छ। रिङ काउन्टर भनेको के हो त? सिफ्ट रजिस्टरकै एउटा टाइप हो, तर के गर्छौँ हामीले यो लास्टबाट जुन छ लास्ट भ्यालुबाट लर यसरी लर इनपुट लर यहाँ लर जोड्छौँ। त्यही भएर यसलाई रिङ भनेको पछाडिबाट लर अगाडि लर जोड्या एउटा रिङ जस्तो भएर रिङ काउन्टर भनेको। अरू हाम्रो सिफ्ट रजिस्टर जस्तै हो, डी फ्लिपफ्लप युज गरेका छौँ, क्लक युज भएको छ, एउटै क्लक युज भएको छ, सबै भ्यालु युज भएको छ। अब यसको सर्टेन प्रपर्टिजहरू छ। यसको प्रपर्टिज के हो त भन्दाखेरि यो पहिलो बिटको भ्यालु जुन छ, पहिलो बिटको भ्यालुलाई हामीले 1 बनाउँछौँ जहिले पनि। हामीले रिङ काउन्टरमा यो भनेको प्रिसेट हो, यसलाई चाहिँ हामी प्रिसेट भन्छौँ। पहिलो भ्यालुलाई चाहिँ हामीले 1 बनाउँछौँ। यो हाम्रो ओआरआई भन्ने हुन्छ। ओआरआई भनेको ओभरराइड इनपुट, ओआरआई इनपुट पहिलो भ्यालुको लागि 1 बनाउँछौँ, अरू सबैको लागि यो क्लियर बनाउँछौँ। क्लियर भनेको 0, क्लियर भनेको 0, सबैको लागि हामी 0 बनाउँछौँ। भनेपछि इनिसियल्ली हाम्रो भ्यालु कति हुने भयो? 1 0 0 0 भयो। यसरी चाहिँ हामी बनाउँछौँ पहिलो कुरा। अनि दोस्रो यसको प्रपर्टिज भनेको के हो त? जतिवटा फ्लिपफ्लप युज गर्यो त्यतिवटै क्लक साइकल लाग्छ। जस्तै मैले चारवटा फ्लिपफ्लप युज गरेँ भने मलाई चाहिँ चारवटा क्लक साइकल लाग्छ, चारवटा क्लक साइकल लाग्छ। This is the second properties. यसरी चाहिँ हामीले युज गर्छौँ। जस्तै फर इक्जाम्पल अब हेरौँ, हामीलाई यही फिगरमा हेरौँ। जस्तै इनिसियल्ली हाम्रो भ्यालु कति हुने भयो त? इनिसियल्ली यो 1, इनिसियल्ली यो भ्यालु 1, किनभने हामीले यसलाई पहिला प्रिसेटमा लगाएर राखेको छ। इनिसियल्ली यो 1 हुन्छ, यो 0 हुन्छ, 0 हुन्छ, 0 हुन्छ इनिसियल्ली। अब जब अर्को पहिलो क्लक पल्स आउँछ, पहिलो क्लक पल्स आएपछि के हुने भयो त? यो भ्यालु यहाँ सिफ्ट भयो, किनभने हाम्रो क्यु नेक्स्ट भनेको डी हो, यो 1 भ्यालु यहाँ सिफ्ट भयो, यो 0 यता आयो, यो 0 यता आयो, अनि यो 0 जुन छ यो 0 घुमेर, यो 0 घुमेर यहाँ आयो भनेपछि 0 घुमेर यहाँ आयो भनेपछि कति हुने भयो?
0 1 0 0 भयो। अर्कोचोटि फेरि के हुन्छ? यो 1 यतातिर आउँछ 0, अनि यो 0 घुमेर यतापट्टि जान्छ। अर्कोचोटि फेरि यो 1 यता सिफ्ट हुन्छ, घुमेर आउँछ, अनि अर्कोचोटि यो 1 घुमेर यहाँ आउँछ। भनेपछि 1 0 0 0बाट हामीले सुरु गरेका थियौँ, हामीलाई फेरि 1 0 0 0 पुग्न कतिवटा लाग्यो त? चारवटा स्टेट चाहियो। त्यही भएर चारवटा फ्लिपफ्लप युज भएको छ भने चारवटा स्टेट चाहिँ हामीलाई युज हुन्छ। This is for the ring counter। र यसको टाइमिङ डायग्राम सोध्छ। टाइमिङ डायग्राम पनि जहिले पनि बनाउने भनेको के हो त? यही ट्रुथ टेबलबाट सुरु गर्ने हो। जस्तै मलाई क्युए छ, क्युएको भ्यालु कति छ त? मलाई क्युएको भ्यालु भनेको 1, क्युए भनेको कति छ त? यहाँनिर हेऱ्यो भने 1 0 0 0 1 छ। पहिला 1 छ, 0 0, तिनवटा 0 छ अनि 1 छ। यसरी नै बनाउने। यसलाई के गर्ने? यसलाई 1 बनाउने, 0 बनाउने, 0 बनाउने, 0 बनाउने, अनि फेरि अर्को बनाउनु पऱ्यो भने 1 बनाउने, यसरी बनाउँदै जाने। जस्तै अर्को हाम्रो सरी, यसमा हाम्रो यता क्युएको भ्यालु कति छ? 1, यो 0 0 0 अनि 1। यसरी चाहिँ हामीले क्युएको भ्यालु बनायौँ। अब क्युएको भ्यालु कति छ? 0 1 अनि त्यसपछि तिनवटा 0 भनेपछि 0 1 अनि तिनवटा 0, यसरी बनाउने। यसरी नै हामीले ड्र गऱ्यो भने भइहाल्छ। यसको भ्यालु दुईवटा 0 अनि 1, दुईवटा 0 1 अनि फेरि दुईवटा 0, यसरी बनाउने। त्यही भएर यसरी हामीले ग्राफ बनाउँदाखेरि धेरै चाहिँ सोच्नु पर्दैन, खालि टेबलमा जे छ त्यही टेबल अनुसार नै बनाइदिए पुग्छ। यसलाई भनिन्छ रिङ काउन्टर। अर्को हुन्छ ट्विस्टेड रिङ काउन्टर अथवा जोन्सन काउन्टर। यो जोन्सन काउन्टर चाहिँ ट्विस्टेड रिङ काउन्टर भनेको किन भनेको भन्दाखेरि रिङ काउन्टर जस्तै गरेर रिङ चाहिँ बन्छ होइन, यसलाई रिङ चाहिँ बन्छ, तर के फरक छ त? अघिको केसमा हामीले यहाँ Q3बाट लगेर हामीले बनाएको थियौँ, अब चाहिँ हामीले पछाडिबाट Q3 बारबाट लगेर बनायौँ। त्यही भएर यसलाई ट्विस्टेड टेल अथवा टेल काउन्टर अथवा ट्विस्टेड रिङ भनेर पनि हामीले भनेर भन्छौँ यसमा चाहिँ होइन। यसमा यो चाहिँ हाम्रो के हो त? ट्विस्टेडवाला, यताबाट फर्केर गएको, यसलाई चाहिँ गएको है। अब हाम्रो यो एउटा चेन्ज हुन्छ। अर्को चेन्ज भनेको के हो त? यो ओआरआई ओभरराइड इनपुट जुन छ, ओआरआई इनपुट चाहिँ प्रिसेटमा लगेर राख्दैन, सबैलाई 0 बनाउँछौँ, सबैलाई इनिसियली चाहिँ 0 0 0 भनेर बनाउँछौँ। यसलाई चाहिँ हामीले सबै 0 बनाउँछौँ। यही दुईवटा हाम्रो चेन्जेस हो। अब यसले गर्दा इनिसियली कस्तो हुने भयो त? यसले गर्दा हाम्रो इनिसियली अब सबै इनिसियली सबै 0 0 0 छ, यो सबै चारवटै 0 छ होइन। इनिसियली यो पनि 0, यो पनि 0, यो पनि 0, यो पनि 0 छ। अब पहिलो क्लक पल्स आयो भने कति हुन्छ त? यो 0 यता सिफ्ट हुन्छ, यो 0 यता सिफ्ट हुन्छ, यो 0 यता सिफ्ट हुन्छ। अब यो Q3को भ्यालु 0 भनेको मतलब कति हो त? Q3 बारको भ्यालु त 1 हो, भनेपछि यो 1 चाहिँ अगाडिपट्टि जान्छ। भनेपछि इनिसियली अब यहाँबाट क्लक पल्स आएपछि के हुने भयो? यो क्लक पल्सको भ्यालु 1 आयो होइन। अब फेरि अर्को क्लक पल्समा के हुन्छ? यो 1, यहाँको 1 यता सिफ्ट हुन्छ, यताबाट फेरि अर्को 1 आउँछ, भनेपछि दुईवटा 1 आउने भयो, दुईवटा 1, तिनवटा 1 होइन, तिनवटा 1, अनि फेरि अनि 0 1 1 0 0 0 1 0। यसरी हामीलाई हाम्रो भ्यालु चाहिँ कसरी आउँछ त भन्दाखेरि इनिसियली हाम्रो सबै भ्यालुहरू आउँदाखेरि चारवटा 0 आउँछ, त्यसपछि 0 0 0 0 1 भनेर आउँछ होइन। हामीलाई 1 यो अगाडिपट्टि 1 आउँछ, 1 0 0 0 1 1 0 0 1 1 1 0 होइन, 1 1 1 1 अनि 0 1 1 1 होइन, त्यसपछि 0 0 1 1 0 0 0 1 अनि फेरि 0 0 0, चारवटा 0 यसरी आउँछ। भनेको मतलब ट्विस्टेड हामीलाई जोन्सन रिङ काउन्टरमा के हुन्छ त? चारवटा फ्लिपफ्लप छ भने हामीलाई 2 into total number of flipflop भनेपछि टोटल 8वटा स्टेटहरू हुन्छ जहिले पनि है। रिङ काउन्टरमा चाहिँ चारवटा छ भने चारवटै हुन्छ, यसमा चाहिँ 2ले मल्टिप्लाई हुन्छ, 2 into total number of flipflop, यसरी चाहिँ डिटरमाइन गर्छ। This is the figure है। यो चाहिँ यसको टेबल चाहिँ आफूले हेर्नु होला। This is the table, यस्तो खाले टेबल चाहिँ आउँछ। ल अब अर्को हेरौँ, यो पनि एक्जाममा एकदमै बढी सोध्छ। यो चाहिँ analysis of sequential circuit. Sequential सर्किटमा अघिको केसमा हामीले काउन्टर डिजाइन गर्दा चाहिँ पहिला सिक्वेन्सियल सर्किट हामीलाई पहिला स्टेट डायग्राम दियो, स्टेट डायग्रामबाट चाहिँ हामीले के अरे एउटा सिक्वेन्सियल सर्किट निकाल्यौँ। अबको केसमा चाहिँ के सोध्छ त हामीलाई कहिलेकाहीँ यस्तो खाले फिगर सोधिदिन्छ, फिगर सोधेर अनि आफैले इक्वेसन निकालेर बनाउनु पर्यो। कहिलेकाहीँ चाहिँ के गर्छ हामीलाई योवाला इक्वेसन दिन्छ, पुरानो क्वेसन हेऱ्यो भने प्रायः चाहिँ यस्तो खाले इक्वेसन दिन्छ, यो इक्वेसन दिन्छ, यो इक्वेसनबाट यस्तो खाले फिगर बनाउनु पर्छ, पहिला यस्तो खाले फिगर बना भन्छ, अनि त्यसपछि स्टेट डायग्राम बनाउन सोध्छ र स्टेट टेबल पनि बनाउन सोध्छ। ल, जस्तै फर इक्जाम्पल मैले सुरु गरेँ। फर इक्जाम्पल यस्तो खाले हामीलाई इन्फर्मेसन दियो, यस्तो खाले हामीलाई फिगर दियो भने चाहिँ हामीले के गर्न सक्छौँ? इक्वेसन निकाल्न सक्छौँ। अथवा यस्तो खाले इक्वेसन दियो भने यस्तो खाले फिगर बनाउन सक्छौँ। ल हेर, यहाँ हेऱ्यो भने दुईवटा फ्लिपफ्लप छ, एउटा ए छ, एउटा बी छ, एउटा ए र बी। ए टी प्लस वान भनेको यो ए को नेक्स्ट स्टेट भनेको कति छ त? यो भनेको यो डी, किनभने क्यु नेक्स्ट भनेको डी हो भनेपछि यो डी, यो पहिलो डीलाई हेर्नु पर्यो। पहिलो डीको भ्यालु कति छ त? एउटा हाम्रो एन्ड गेट, अर्को एन्ड गेट, अनि तिनीहरूको बिचमा अर गेट छ भनेपछि एउटा एन्ड गेट छ, अर्को एन्ड गेट छ, बिचमा एउटा अर गेट छ, यसरी आएको छ। अब यो पहिलो एन्ड गेटमा यहाँबाट कहाँको आएको छ त? यहाँ ए को भ्यालु आएको छ, यो ए भयो, यो यक्स भयो भनेपछि ए र यक्स मिलेर पहिलो भ्यालु बन्यो। यो हाम्रो ए र यक्स मिलेर पहिलो बन्यो। यो दोस्रो भ्यालु कहाँबाट आएको छ त? एउटा यो यक्स आएको छ, एउटा अर्को भ्यालु यहाँबाट घुमेर गएर बी आएको छ भनेपछि यहाँबाट बी आएको छ भनेपछि बी र यक्स मिलेर अर्को बन्यो। अनि यिनीहरूको बिचमा चाहिँ अर गेट बनेर यसरी बन्यो भनेपछि यो हाम्रो पहिलो नेक्स्ट स्टेट आउटपुट आयो। सिमिलरली बीको नेक्स्ट स्टेट आउटपुट भनेको कति हुने भयो? यसले पनि सिम्पली के गरेको छ? बीको भ्यालु यो भ्यालु निकालेको छ। यो भ्यालु भनेको यहाँ माथिबाट ए कम्प्लिमेन्ट आएको छ, यहाँबाट ए कम्प्लिमेन्ट आएको छ, यता तलबाट यक्स आएको छ भनेपछि ए कम्प्लिमेन्ट यक्स गऱ्यो भने हाम्रो यो बीको भ्यालु पनि आयो, किनभने डीको भ्यालु आयो, डी भनेको अनि क्यु नेक्स्ट भनेको फेरि डी नै हो। त्यही भएर डी फ्लिपफ्लप युज गर्दा सजिलो हुन्छ भनेको कारण यही हो, होइन? यसमा क्यु नेक्स्ट भनेको कति आयो? डीको भ्यालु आयो। यसरी चाहिँ हामीले भ्यालुहरू बनायो। हाम्रो यो दुईवटा भ्यालु आयो। अब यो दुईवटा भ्यालु आइसकेपछि वाइको भ्यालु, यो वाइको भ्यालु भनेको कहाँबाट निकालेको छ त? यहाँ एउटा अर गेट छ, अर्को चाहिँ यहाँ यक्सबाट आएको छ, यक्स बार छ भनेपछि यक्स बार टी एउटा भयो। यहाँबाट आएको भ्यालु एउटा ए छ, एउटा बी छ, एउटा ए छ, एउटा बी छ भनेपछि ए र बीको भ्यालु भयो। अनि त्यसको बिचमा चाहिँ हाम्रो के छ त? एन्ड गेट छ। यसरी चाहिँ हाम्रो भ्यालु आएको छ भनेपछि यो सबै इक्वेसन निकाल्यौँ है। मैले अहिले फिगरबाट इक्वेसन निकालेँ, तर यदि यो फिगर दियो, यो इक्वेसन दियो र यो इक्वेसनबाट पहिला ड्र the circuit diagram भन्यो भने यो फिगरबाट यस्तो खाले सर्किट डायग्राम बनाउनु पर्यो। This is the first step। अब यो फर्स्ट स्टेप सकिसकेपछि अब हामीलाई यो जुन अहिलेको दिएको इक्वेसन छ, यो हामीलाई दिएको इक्वेसन यहाँ छ, यो इक्वेसनबाट अब हामीले क्यारेक्टरिस्टिक्स टेबल निकाल्नुपर्छ। क्यारेक्टरिस्टिक्स टेबल निकाल्नलाई जस्तै फर इक्जाम्पल अब हामीलाई इनपुट भनेको एउटा ए भयो, एउटा बी भयो, यक्स भयो भनेपछि हाम्रो कम्बिनेसन 0 0 0देखि लिएर 1 1 1सम्म हुने भयो। अब ए को नेक्स्ट स्टेट ए र बीको भ्यालु कति हुन्छ त? जस्तो मैले ए को भ्यालु निकाल्नु पऱ्यो भने पहिलो केस ए को भ्यालु 0 छ, बीको भ्यालु पनि, यक्सको भ्यालु पनि 0 छ। 0.0 भनेको कति हुने भयो? 0 हुने भयो। यहाँबाट 0 आयो। प्लस अब बीको भ्यालु 0 छ, एउटा भ्यालु 0 हुने बित्तिकै एन्ड गेटमा कति हुन्छ? 0 भइहाल्छ। भनेपछि 0 प्लस 0 भनेको कति हुने भयो त? 0 भयो। भनेपछि नेक्स्ट स्टेट चाहिँ कति आयो? 0 आयो ए को। सिमिलरली एउटा ट्राई गरौँ, यो एउटा 1 आएको कन्डिसन हेरौँ। जस्तै 1 0 1 छ, 1 0 1 छ भने ए को भ्यालु चाहिँ कति छ? ए को भ्यालु 1 छ, ए को भ्यालु 1 छ, यक्सको भ्यालु पनि 1 छ, यो दुईटामा 1 छ। 1.1 भनेको 1 हो। 1.1 हुने बित्तिकै यहाँको भ्यालु पछाडिको भ्यालु 0 आओस् 1 आओस् मतलब हुन्न, एउटा आउने बित्तिकै 1 आइहाल्छ। भनेपछि ए को भ्यालु यसरी 1 आयो। भनेपछि यसरी नेक्स्ट इनपुटको भ्यालु निकाल्नु पर्यो। सिमिलरली बीको पनि भ्यालु निकाल्नु पर्यो। बीको भ्यालु जस्तै मलाई एक्जाम्पललाई यो एउटा 0 0 1 वाला निकालेँ, 0 0 1 वाला निकालेँ भने 0 0 1 वालामा ए को भ्यालु 0 छ भनेपछि ए कम्प्लिमेन्ट भनेको 1 हुने भयो। अनि टीको भ्यालु, एक्सको भ्यालु 1 छ, 1.1 भनेको 1 भनेपछि यसरी चाहिँ 1 भनेर निस्कियो। सबैको भ्यालु यसरी निकाल्ने। अनि अर्को भ्यालु चाहिँ हामीले निकाल्दा वाइको भ्यालुको लागि यहाँ के छ त? वाइको value AT plus BT into X complement T। जस्तै मैले एउटाको लागि मैले एउटा भ्यालु निकालेँ, सपोज मैले 0 1 1को लागि निकालेँ, 0 1 1को लागि निकालेँ भने ए को भ्यालु 0 छ, बीको भ्यालु 1 छ, 0 प्लस 1 भने कति हुने भयो? 1 हुने भयो। अनि 1 मल्टिप्लाइड बाई अथवा एक्स टी, एक्स बार टी, एक्सको भ्यालु कति छ? 1 छ, होइन? एक्सको भ्यालु 1 छ भनेपछि एक्स बार टी भनेको कति हुने भयो त? 0 हुने भयो। 1.0 भनेको 0 भनेपछि यसरी 0 भ्यालु निकाल्न सकिन्छ। यसरी 0 भ्यालु आएको भनेपछि यही इक्वेसनबाट हामीले सबैको यो भ्यालु निकाल्न सक्छौँ। यसलाई हामीले क्यारेक्टरिस्टिक्स टेबल भनेर भन्छौँ। एकचोटि क्यारेक्टरिस्टिक्स टेबल आइसकेपछि क्यारेक्टरिस्टिक्स टेबलबाट यो हामीले स्टेट टेबल निकाल्न सक्छौँ। स्टेट टेबल निकाल्न सजिलो छ। स्टेट टेबल निकाल्न कसरी भनेको मतलब ए र बीको भ्यालु छ भने प्रेजेन्ट स्टेट ए र बीको भ्यालु छ भने नेक्स्ट स्टेट कति हुन्छ, आउटपुट कति हुन्छ भनेको। यसलाई सजिलो उपाय म के भन्छु भने यो सिरियल्ली सारिदिँदा हुन्छ। जस्तै ए र बीको भ्यालु 0 0 0 1 1 0 1 1 चारवटा छ हैन। हामीले के गर्न सक्छौँ, यो सिधा सारिदियो, पहिलो भ्यालु 0 0, दोस्रो 0 1 0 0 1 1, यसरी नै सारिदियो हुन्छ। 0 0 0 1, तेस्रो भ्यालु 0 0 1 1 हैन, अनि फेरि 0 0 0 0 1 0, यहाँ हेऱ्यो भने 0 0 1 0, अनि फेरि 0 0 1 0 0 0 1 0, यही भ्यालुलाई सारिदिए पुग्छ। यही सिरियल्ली सारिदियो भने आइहाल्छ। अनि आउटपुट पनि त्यही सिरियल्ली सारिदिने, दुईवटा 0, एउटा 0, दुईवटा 0, अनि 1 0 हैन, 1 अनि 0, फेरि 1 0 1 अनि 0, अनि फेरि 1 0 1 एन्ड 0, यसरी सारिदियो भने हाम्रो सिधै हाम्रो नेक्स्ट यो के भयो त स्टेट टेबल आइहाल्यो। अब स्टेट टेबल आइसकेपछि हाम्रो धेरै काम सकियो। अब हामीलाई निकाल्नु पर्ने के छ त स्टेट डायग्राम। अब स्टेट टेबलबाट स्टेट डायग्राम हामी निकाल्दा यो अहिलेको हाम्रो स्टेट टेबलबाट निकाले हुन्छ, क्यारेक्टरिस्टिक टेबलबाट निकाले पनि हुन्छ। जस्तै क्यारेक्टरिस्टिक टेबलबाट हामीले निकाल्दा कसरी निकाल्छौँ त, दुईवटा स्टेट भएको ए र बी छ, त्यही भएर यो भनेको ए, यो भनेको बी हैन, यो भनेको ए, यो भनेको बी। त्यहाँ जुनको दुईवटा स्टेट छ त्यसलाई हामीले गोलोभित्र लेख्छौँ। जस्तै मसित एउटा ए र बीको भ्यालु दुईवटा छ, त्यही भएर 0 0 हुनसक्छ हैन, 0 1 होला है, आफूले जुन तरिकाले लेखे पनि हुन्छ, 1 0 होला, 1 0 होला, अर्को 1 1 होला। मैले यसरी चारवटा भ्यालु बनाएँ। अब यसको मतलब के हो त, यहाँ हेऱ्यो भने 0 0बाट नेक्स्ट स्टेट कतिमा गएको छ, 0 0मा गएको छ। भनेपछि 0 0बाट नेक्स्ट स्टेट 0 0मै गएको छ, त्यसैमा गएको छ। त्यतिखेर यक्स भनेको इनपुट 0 छ, वाइ कति छ, 0 छ, भनेपछि इनपुट 0 0 इनपुट स्ल्यास आउटपुट 0, यसरी हामीले निकाल्छौँ। सिमिलरली जस्तै इक्जाम्पलमा मैले यो एउटा ट्राई गरेँ, 1 1देखि कहाँसम्म गएको छ, 0 0सम्म गएको छ। भनेपछि यसमा हेरौँ 1 1देखि लिएर 0 0सम्म गएको छ, यसरी गएको छ, 1 1देखि 0 0सम्म गएको छ। इनपुट 0 आउटपुट 1, भनेपछि यसलाई के गर्छौँ, 0/1 भनेर यसरी बनाउँछौँ। अर्को पनि ट्राई गर्न सकिन्छ। जस्तै यसमा हेरौँ 0 1देखि लिएर यो 0 1देखि लिएर 0 1देखि लिएर कहाँसम्म गएको छ त, 1 1सम्म गएको छ, 0 1देखि लिएर 1 1सम्म गएको छ। त्यतिखेर इनपुट 1 छ, आउटपुट 0 छ, भनेपछि 1 ड्यास 1 ड्यास 0, भनेपछि यसरी चाहिँ हामीले बनाउन सक्छौँ। यसरी नै आएको हो यो जति पनि टेबल आएको छ यो सबै टेबल आएको चाहिँ यसरी नै हो। पोजिसन चाहिँ जुन तरिकाले बनाए पनि पुग्छ। यो हाम्रो कुन स्टेटदेखि, जसको यसको मिनिङ के भयो त, 1 0देखि लिएर 0 1 0 0सम्म गएको छ, त्यतिखेरमा चाहिँ इनपुट 0 रहेछ, आउटपुट 1 रहेछ भनेर यसरी डिटरमाइन गरेको। इनपुट भनेको यो भनेको यक्स हो, यो भनेको वाइ हो, यो भनेको वाइ हो। यसरी चाहिँ हामीले स्टेट डायग्राम बनाउन सक्छौँ। त्यही भएर यो टाइपको क्वेसन पपुलर क्वेसन हो, सोध्ने क्वेसन हो र यी क्वेसनहरू चाहिँ एकदम फ्रिक्वेन्टली सोध्ने क्वेसनहरू हुन्। त्यही भएर मैले अहिले पनि भन्छु, यो लास्टको दुईवटा च्याप्टर जुन छ आज हामीले कभर गरेको भिडियो, यसलाई मात्रै अलिकति राम्रोसित फोकस गर्नु भने 20 मार्क्स क्वेसन चाहिँ यहीँबाट आउँछ। सबैभन्दा पहिलो कुरो फ्लिपफ्लपसित रिलेटेड क्वेसन आउँछ, दोस्रो कुरो काउन्टरको डिजाइन आउँछ, अर्को कुरो सिक्वेन्सियल सर्किटको एनालाइसिस, यस्तो तरिकाले आइरहेको हुन्छ। त्यो बाहेक सोध्ने भनेको रजिस्टरको टाइपहरू सोध्छ। र यी क्वेसनहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नु होला। यसमा अरू पनि कुनै टाइपको क्वेसनहरू मैले सल्भ गरिदिनु पर्यो भने चाहिँ मलाई म्यासेज गर्नु होला, म अर्को पनि एउटा कुनै भिडियो बनाउँला। अहिले सबै यसैमा इन्क्लुड गर्दा अलि लामो हुन्छ जस्तो लागेर मैले अहिले यतिलाई मात्रै फोकस गरेँ है। र यसमा अरू केही छ भने मलाई कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गरिदिनु होला। र मेरो च्यानलको नाम छ लर्न IT with Yuvraj. यहाँभन्दा अगाडिको भिडियोहरू पनि हेर्नु होला। हस् त, धन्यवाद।